नमस्ते सबैजनालाई, म समीक्षा, हजुरको आजको इन्स्ट्रक्टर। आज हामी कुरा गर्न जाँदैछौँ गुगल वर्कस्पेसेसको बारेमा। गुगल वर्कस्पेसेस भनेको के हो भनेर सर्वप्रथम जानौँ है त। हजुरले देख्नुहुन्छ यहाँ स्क्रिनमा गुगल वर्कस्पेस फर एजुकेसन भन्दै गर्दाखेरि शिक्षामा चाहिने हजुरको गुगलको वर्कस्पेसेस भन्नाले के बुझिन्छ भन्दा यो एउटा यस्तो अनलाइन प्लेटफर्म हो जसमा टिचर्सहरूले एउटै डकुमेन्टमा रहेर काम गर्न सक्नुहुन्छ। करिकुलम, हजुरको इन्टिग्रेटेड करिकुलम भन्दै गर्दाखेरि, टिचर्स इन्टिग्रेसनको कुरा गर्दै गर्दाखेरि हामीले एजुकेसनमा, शिक्षामा कसरी कोलाबोरेटिभली काम गर्न सक्छौँ त, 21st century स्किल्सको बारेमा कुरा गर्दा गर्दै कसरी कोलाबोरेसन, क्रिएटिभ स्किल्सको बारेमा, कम्युनिकेसनको बारेमा कुरा गर्नको लागि चाहिँ हामीलाई एउटा यस्तो अनलाइन प्लेटफर्म चाहिन्छ जहाँ चाहिँ धेरैजनाले चाहिँ एउटै डकुमेन्टमा काम गर्न सकौँ। यो एउटा यस्तो स्टोरेज हो जहाँ हजुरले कुनै पनि ठाउँमा रहेर काम गर्न सक्नुहुन्छ। हजुरलाई के मात्र चाहिन्छ भन्दा इन्टरनेट एक्सेस चाहिन्छ र डिभाइस चाहिन्छ। ल, अब सुरु गरौँ है त। हजुरले यहाँ देख्न सक्नुहुन्छ गुगल वर्कस्पेसमा जस्तै यहाँ अकाउन्ट देखिरहनु भएको छ, Gmail, Drive, Classroom, Docs, Sheets, Slides, Calendar, Chat, Meet, Forms र साइट्स देखिरहनु भएको छ। यी लगायत अरू थुप्रै गुगलका वर्कस्पेसेसहरू पनि हाम्रो बाई डिफल्ट हाम्रो जिमेलमा देख्न सक्नुहुन्छ र सम्पूर्ण यो गुगलको वर्कस्पेसेसहरूलाई सायद आज हामी एक्सप्लोर गर्न नसकौँला, तर केही गुगलको वर्कस्पेसेसहरूलाई हामी एक्सप्लोर गर्छौँ। जस्तै हामी आज के गर्दैछौँ भन्दाखेरि गुगलको ड्राइभ, डक्स, फर्म्स, सिट्स र क्लासरुमलाई विशेष गरी एक्सप्लोर गर्छौँ। गुगलको कुनै पनि वर्कस्पेस चलाउनको लागि हामीसँग सर्वप्रथम गुगलको एउटा अकाउन्ट हुन जरुरी छ। यदि हजुरहरूसँग गुगलको अकाउन्ट छैन भने यो भिडियोलाई पज गरेर हजुरले पहिला चाहिँ गुगलको अकाउन्ट खोल्नुपर्ने हुन्छ। हजुरले यसरी गुगलको अकाउन्ट खोलिसक्नु भएपछि चाहिँ हामी पहिला सुरुमा आज के एक्सप्लोर गर्छौँ भन्दाखेरि गुगल ड्राइभ है। गुगल ड्राइभ भनेको के हो भनेर पहिला यो बुझौँ, अनि त्यसपछि हामी कसरी यसलाई चलाउन सकिन्छ र यसलाई चाहिँ हाम्रो फाइल्स डकुमेन्ट्सलाई चाहिँ कसरी हामी म्यानेज गर्न सक्छौँ, अर्गनाइज्ड वेमा राख्न सक्छौँ भन्ने कुरा एक्सप्लोर गर्छौँ। गुगल ड्राइभलाई चिन्नको लागि हजुरले एउटा यस्तो यो तिन कोणे ट्रायङ्गलको सेपमा एउटा आइकन देख्न सक्नुहुन्छ। यसले चाहिँ ड्राइभलाई इन्डिकेट गर्छ र गुगल ड्राइभ भनेको चाहिँ एउटा यस्तो क्लाउड हो, यो एउटा यस्तो स्टोरेज ठाउँ हो भन्नुपर्छ जहाँ चाहिँ हामीले कुनै पनि आफ्नो डकुमेन्ट चाहिँ अर्गनाइज वेमा राख्न सक्छौँ र हामीले कुनै पनि गुगलको वर्क स्पेसमा काम गर्दै गर्दाखेरि त्यो कहाँ गएर बसेको हुन्छ भन्दाखेरि ड्राइभमा गएर बसेको हुन्छ। हजुरले ड्राइभलाई यसरी पनि बुझ्न सक्नुहुन्छ, जुन हामीले पहिला पेन ड्राइभ लिएर घुम्थ्यौँ होइन, पेन ड्राइभमा हाम्रो फाइल्सहरू स्टोर गर्थ्यौँ हार्ड डिस्कमा। यो चाहिँ एउटा अनलाइन स्टोरेज ब्याकअप ठाउँ हो जहाँ चाहिँ हजुरले विथ इन्टरनेट एक्सेस आफ्नो डकुमेन्टलाई रिट्राइभ गर्न सक्नुहुन्छ र त्यहाँबाट इजिली एक्सेस गर्न सक्नुहुन्छ। हजुरलाई चाहिँ आफ्नो गुगलको अकाउन्ट मात्र हुन जरुरी छ है त। ल, अब यति भन्दै हामी गुगल ड्राइभलाई अब एक्सप्लोर गर्छौँ। ड्राइभमा जानको लागि हजुरले आफ्नो नयाँ ट्याबमा अरू ओम्नी बारमा हजुरले driv drive.google.com भनेर टाइप गर्न सक्नुहुन्छ। एउटा यो तरिकाले पनि हामीले खोल्न सक्छौँ गुगल ड्राइभलाई। अर्को तरिका भनेको हजुरले आफ्नो इमेलमा है, आफ्नो जिमेलमा हजुरले यहाँ 9 डट्स देख्न सक्नुहुन्छ। यो 9 डट्समा चाहिँ हजुरले क्लिक गर्नुभयो भने जुन मैले अघि नै देखाएको थिएँ बाई डिफल्ट के के आउँछ गुगलको वर्क स्पेसेस भनेर, त्यो तपाईँले यहाँ सजिलै देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, तपाईँको ड्राइभ भनेर पनि आइकन छ जुन अघि नै मैले देखाएको थिएँ। यो ड्राइभ भन्ने आइकनमा तपाईँले यहाँ क्लिक गर्नुभयो भने ड्राइभ खुल्छ।
हजुरको ड्राइभ खोल्ने बित्तिकै यस्तो इन्टरफेस देखिनुहुन्छ। अहिले मैले आफ्नो अकाउन्टबाट खोलेको गुगल ड्राइभमा मैले जति पनि कामहरू गरेका छु हैन, त्यो सबै सम्पूर्ण चाहिँ यो ड्राइभमा आएर बसेको हुन्छ। अब मैले आफ्नो यो फाइललाई कहाँ लग्ने, यसलाई कसरी अर्गनाइज भन्ने कुरा चाहिँ त्यो मैले यहाँ हजुरहरूलाई एक्सप्लोर गराउनेछु। हजुरलाई देखाउनको लागि मैले koklessons@gmail.com भनेर एउटा नयाँ अकाउन्ट खोलेको छु र मैले अघि नै भनेको जस्तो 9 डट्स छ। अब म यो 9 डट्सलाई खोलेर यो ड्राइभभित्र पस्छु र हजुरले यहाँ के पाउनुहुन्छ, अघि नै जस्तो इन्टरफेस देख्नुहुन्छ है। अब हजुरले यहाँ देख्नुहुन्छ ड्राइभमा के के हामीले पाउँछौँ त भन्दाखेरि न्यू छ, होम छ हैन, my drive, computers, shared with me, recent, starred, spam, trash, storage छ है। अब विस्तृत रूपमा यसको बारेमा हामी जानकारी लियौँ। सर्वप्रथम न्यूले के गर्छ भन्दाखेरि हजुरले न्यूमा गएर क्लिक गर्नुभयो भने हेर्नुहोस् त त्यहाँ के देखाउँछ। न्यूमा गएपछि न्यू फोल्डर छ, फाइल अपलोड गर्न मिल्छ, फोल्डर पनि अपलोड गर्न मिल्छ र गुगलको अरू वर्क स्पेसेस जस्तै Google Docs, Sheets, Slides, Google Forms र मोरमा पनि क्लिक गर्नुभयो भने हजुरले यहाँ अरू पनि के पाउनुहुन्छ भन्दाखेरि मोरमा क्लिक गर्नुभयो भने गुगलको अरू वर्क स्पेसेस जस्तै गुगलको drawings, my maps, Google Sites र गुगल एप स्क्रिप्ट पनि पाउनुहुन्छ र अन्य कुराहरू पनि हजुरले आफै एक्सप्लोर गर्न सक्नुहुन्छ। ओके, अब हामी सिक्छौँ यो न्यूमा चाहिँ हामीले के गर्छौँ भन्दा ड्राइभमा आफ्नो एउटा फोल्डर, एउटा नयाँ फोल्डर हामी क्रिएट गर्न जाँदैछौँ। त्यसको लागि हामी न्यूमा क्लिक गर्छौँ। न्यूमा क्लिक गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ न्यू फोल्डर भनेर आएको छ। सो हामी अहिलेको लागि के गर्दैछौँ भन्दाखेरि एउटा नयाँ फोल्डर क्रिएट गर्दैछौँ। सपोज अहिलेको लागि किड्स अफ काठमाडौँ भनेर एउटा नयाँ फोल्डर क्रिएट गऱ्यौँ। हेर्नुहोस् त तपाईँको स्क्रिनमा यहाँ किड्स अफ काठमाडौँ भनेर एउटा नयाँ फोल्डर आएर बसेको छ। अब यो भित्र हामीले किड्स अफ काठमाडौँमा क्लिक गऱ्यौँ भने यो यसमा अहिले के देखाउँछ भन्दाखेरि ओके, सो हजुरले अहिले देख्न सक्नुहुन्छ यो किड्स अफ काठमाडौँको फोल्डरभित्र अहिले हाम्रो कुनै पनि फाइल यहाँ छैन। अहिलेको लागि मैले 5वटा subjects English, Nepali, math, social र साइन्स गरेर 5वटा सब्जेक्ट्सहरूको एउटा सब फोल्डर बनाउन जाँदैछु। त्यसको लागि हामी के गर्छौँ भन्दा न्यूमा जान्छौँ र न्यू फोल्डरमा गएर क्लिक गर्छौँ। इङ्ग्लिस भनेर नाम दिन्छौँ, एउटा फोल्डर बन्यो। अर्को हामी जान्छौँ फेरि न्यूमा र फेरि अर्को फोल्डर क्रिएट गर्छौँ नेपाली भनेर। त्यसै गरेर हामी अर्को फोल्डर बनाउँछौँ र यसलाई पनि हामी नाम दिन्छौँ म्याथमेटिक्स भनेर। त्यसै गरेर अर्को सब फोल्डर हामी बनाउन गइरहेको छौँ र यसलाई चाहिँ हामी साइन्स भनेर नाम दिन्छौँ भने अर्को लास्ट एउटा फोल्डर हामी बनाउन जाँदैछौँ र यसलाई चाहिँ हामी नाम दिन्छौँ सोसल भनेर। ल हेर्नुहोस् त, यसरी हाम्रो पाँचवटा एउटा फोल्डरको भित्र पनि सब फोल्डरहरू बनिसकेका छन् र यो सब फोल्डरभित्र पनि हामीले अघि नै जस्तै जसरी फोल्डरको भित्र सब फोल्डर बनायौँ, यही फोल्डरहरूलाई नै हामीले अर्गनाइज्ड वेमा राख्न सक्छौँ। अर्को चाहिँ यो फोल्डरको भित्र पनि हामीले आफ्नो फाइल्सहरू अथवा कुनै डकुमेन्ट्सहरू अथवा स्लाइड्सहरू, इङ्ग्लिस सब्जेक्टभित्र जे पनि कामहरू गरिएका हुन्छन् त्यो सबै यहाँ सम्पूर्ण हामीले स्टोर गरेर राख्न सक्छौँ। जस्तै मैले यहाँ क्लिक गरेँ भने हजुरले देख्न सक्नुहुन्छ यसको भित्र पनि फोल्डर बनाउन सक्छौँ, हैन? या अथवा हामीले हामीसँग अलरेडी भएका फोल्डर छन् भने त्यो फोल्डरलाई पनि हामीले फोल्डर अपलोडमा गएर क्लिक गरेर पनि फोल्डर अपलोड गर्न सक्छौँ। अथवा कुनै फाइललाई हामीले अपलोड गर्नु परेको खण्डमा हामीसँग हाम्रो डेस्कटपमा भएको, हाम्रो कम्प्युटरमा भएको कुनै पनि फाइललाई अथवा त्यही सम्बन्धित, हैन, किड्स अफ काठमाडौँको इङ्ग्लिस सब्जेक्टभित्र आउने कुनै पनि डकुमेन्टलाई चाहिँ हामीले यहाँ अर्गनाइज्ड वेमा राखेर म्यानेज गर्न सक्छौँ। जस्तै अहिलेको लागि मैले अहिले मसँग भएको फोल्डरहरू अथवा हामीले चाहिँ फाइल अपलोड गर्ने भन्ने कुरा गऱ्यौँ। सो अहिलेको मैले यो एउटा फाइललाई चाहिँ मैले अपलोड गर्न लागेँ। त्यसलाई हामीले के गर्छौँ भन्दाखेरि हाम्रो फाइललाई क्लिक गरेर यहाँ स्टोर गरेर राख्छौँ। अब यो फाइल अपलोड हुँदैछ, हेर्नुहोस् त हजुरको एउटा फाइल आएको छ जुन मेरो एउटा स्क्रिनसट रहेको छ, यो यहाँ आएर बसिसकेको छ है। सो यसरी हामीले कुनै पनि फाइल अथवा इभन हामीले आफ्नो कुनै पनि फोल्डरलाई पनि अपलोड गर्न सक्छौँ। त्यसको लागि सेम प्रोसेस हो। हजुरले जस्तै यो इङ्ग्लिसभित्र यदि मलाई आर्टिकल्स भन्ने फोल्डरलाई चाहिँ त्यहाँ लगेर राख्नु छ भने मैले त्यो फोल्डरलाई क्लिक गर्छु र अपलोड भन्ने अप्सनलाई मैले क्लिक गरेँ भने त्यो फोल्डर पनि यो इङ्ग्लिसभित्र चाहिँ हजुरको आएर बसेको हुन्छ है। सो अहिले हजुरले यहाँ के देख्न सक्नुहुन्छ भन्दा यो आर्टिकल्स अथवा यो फाइलहरू कहाँ गएर बसेको छ भन्दाखेरि my ड्राइभको किड्स अफ काठमाडौँको फोल्डरभित्र पनि एउटा सब फोल्डर छ इङ्ग्लिस, त्यसको भित्र आर्टिकल्स र एउटा फाइल आएर चाहिँ बसेको छ है। सो यसरी हामीले इङ्ग्लिस मात्र नभएर अरू पनि जति हामीले फोल्डरहरू बनायो त्यो फोल्डरहरूभित्र पनि यसरी नै फाइल्सहरूलाई अर्गनाइज वेमा राख्न सक्छौँ। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ, यदि मैले यहाँ माई ड्राइभमा क्लिक गरेँ भने के हुन्छ त, हेर्नुहोस् है त। माई ड्राइभमा क्लिक गरेँ भने हेर्नुहोस् त, अहिलेसम्म मेरो माई ड्राइभभित्र तिनवटा फोल्डरहरू रहेछन् भन्ने कुरा देख्न सक्नुहुन्छ है, जसमा अहिले हामीले भर्खरै बनाएको किड्स अफ काठमाडौँ भनेर फोल्डर यहाँ आएर बसेको छ हैन। अब यो किड्स अफ काठमाडौँलाई हामीले क्लिक गऱ्यौँ भने अघि नैको हामीले क्रिएट गरेका इङ्ग्लिस, म्याथमेटिक्स, नेपाली, साइन्स र सोसल गरेर पाँचवटा सब फोल्डरहरू आएर यहाँ बसेको छ हैन। त्यसमध्ये पनि हामीले इङ्ग्लिसलाई क्लिक गऱ्यौँ भने के देख्नुहुन्छ, हामीले त्यहाँभित्र पनि के गरेका थियौँ, एउटा फोल्डर राखेका थियौँ र अर्को चाहिँ एउटा फाइल हामीले राखेको थियौँ हैन। सो यसरी फोल्डरको भित्र पनि सब फोल्डर क्रिएट गरेर र आफ्नो कम्प्युटरमा भएको आफ्नो डेस्कटपमा अथवा हजुरले आफूले डाउनलोड गरेका कुराहरूलाई चाहिँ कहाँ राख्ने भन्दाखेरि एउटा जुन तपाईँले आफ्नो फिल्डमा काम गर्दै हुनुहुन्छ हैन, त्यो फिल्डको एउटा नाम दिएर त्यसभित्र चाहिँ हजुरले यसरी आफ्नो फाइल्सलाई अर्गनाइज वेमा राख्न सक्नुहुन्छ है त। ल, अब हामी कुरा गर्न जाँदैछौँ यो फोल्डरको भित्र पनि जुन सब फोल्डरहरू छ, विभिन्न सब्जेक्ट्स जुन हामीले नाम दिएका छौँ, हजुरले यहाँ देख्न सक्नुहुन्छ इङ्ग्लिस भनेर जुन सब्जेक्ट छ, यहाँ हजुरले राइट क्लिक गर्नुभयो भने के देख्नुहुन्छ भन्दा इङ्ग्लिसको भित्र पनि हामीले न्यू फोल्डर यहीँ बनाउन सक्छौँ, यसलाई ओपन गर्न सक्छौँ हैन। यो फोल्डरलाई नै हामीले डाउनलोड गर्न सक्छौँ, रिनेम गर्न सक्छौँ। अहिले हामी रिनेम पनि गरेर हेरौँला। यो फोल्डरलाई हजुरले कसैसँग सेयर गर्न सक्नुहुन्छ है। र अहिले हामीले गर्न खोजेको भनेको चाहिँ अर्गनाइज गर्नको लागि है। सो अर्गनाइजमा तपाईँले राइट क्लिक गर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि एउटा मुभ छ, एउटा एड सर्टकट छ, एड टु स्टार्ट छ र तर तपाईँले फोल्डर कलर भन्ने देख्नुहुन्छ है। सो मैले अहिलेको लागि फोल्डर कलर रेडमा क्लिक गरेँ र तपाईँको यहाँ सब फोल्डर चाहिँ रेड इन्डिकेटेड भएर आइसकेको छ। त्यसै गरेर मैले म्याथमेटिक्सलाई पनि अर्को कलर दिन सक्छु, जस्तै मैले अहिलेको लागि ब्लू बनाइदिएँ भने नेपालीको लागि पनि अर्को कलर इन्डिकेट गरेर सपोज मैले येल्लो बनाइदिएँ भने त्यसै गरेर साइन्सको लागि पनि मैले साइन्सलाई ग्रिन बनाइदिएँ हैन। र त्यसै गरेर लास्ट हाम्रो सोसल लाई चाहिँ सपोज अहिले पर्पल बनाइदिएँ है। सो यसरी तपाईँले झट्ट हेर्ने बित्तिकै यो कलरले गरेर पनि अथवा अलिकति हामीलाई आइसाइटको पनि कलर इन्डिकेट गरेर सजिलै चाहिँ फोल्डर चिन्न सजिलो हुन्छ भने हामीले यसरी कलर इन्डिकेसन गरेर पनि आफ्नो फाइल्सहरूलाई, आफ्नो फोल्डर्सलाई अर्गनाइज गर्न सक्छौँ है त।
अहिले भर्खर हामीले के सिक्यौँ भन्दाखेरि फोल्डरको भित्र सब फोल्डरहरू बनाएर र त्यसलाई चाहिँ कलर इन्डिकेसन दिएर चाहिँ फाइल्सहरूलाई कसरी सजिलै चिन्न सकिन्छ भनेर। त्यसको तल तपाईँले देख्न सक्नुहुन्छ हामीले कसैसँग सेयर गरेको फाइल्सहरू होइन, कुन कुन डकुमेन्ट हजुरसँग सेयर छ त भन्ने कुराहरू हजुरले सेयर विथ मीमा देख्न सक्नुहुन्छ। जस्तै यहाँ तिनवटा डकुमेन्ट देखिरहनु भएको छ होइन। त्यसै गरेर हामीले रिसेन्टली केमा काम गऱ्यौँ भन्ने कुरा पनि हजुरको यो इन्टरफेसमा आउँछ रिसेन्टमा क्लिक गर्नुभएपछि। सो रिसेन्ट पछि हामी जान्छौँ स्टार्टमा। स्टार्टमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि कुनै पनि डकुमेन्टलाई हामीले यदि स्टार्ट गरेर राख्यौँ भने त्यो डकुमेन्ट स्टार्ट भन्ने फोल्डर यो भित्र चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तै अहिले मैले हजुरलाई के गरेँ भन्दा जस्तै एउटा डकुमेन्टलाई चाहिँ मैले स्टार्ट गर्न लागेँ है त। यहाँ तपाईँले देखिरहनु भएको छ worksheets for healthy and unhealthy food भनेर। यदि यो डकुमेन्टलाई चाहिँ मैले स्टार्ट गरेँ भने त्यो चाहिँ अघि नैको त्यो स्टार्ट भन्ने फोल्डरमा गएर बस्छ। त्यसै गरेर स्प्याममा चाहिँ हाम्रो कहिलेकाहीँ बल्क इमेलहरू आउँदाखेरि होइन, र अननोन र अनट्रस्टेड सोर्सबाट कुनै कन्टेन्टहरू हामीलाई रिसिभ भइरहेको छ भने त्यो स्प्याममा गएर बस्छ होइन। कहिलेकाहीँ हामीले आफ्नो इमेलहरू चेक गर्दाखेरि यदि त्यो बल्क इमेल आएको छ भने हामीले त्यो आफ्नो इनबक्सेसहरूमा पाएनौँ भने कतै त्यो स्प्याममा त गएर बसेको छैन भनेर पनि हामीले चेक गर्न सक्छौँ होइन। त्यस्तो इमेलहरू, त्यस्तो कन्टेन्टहरू चाहिँ कहाँ गएर बसेको हुन्छ भन्दा स्प्याममा गएर बसेको हुन्छ है त। त्यसै गरेर हामी अर्को यो कुरा गर्दैछौँ ट्र्यासको बारेमा। ट्र्यासमा चाहिँ के हुन्छ भन्दाखेरि जति पनि हाम्रो डिलिटेड फोल्डर, सब फोल्डर अथवा डकुमेन्टहरू छ, हामीले जति पनि गुगलको वर्क स्पेसेसमा काम गर्दै गर्दाखेरि केही कुराहरू हामीले डिलिट गऱ्यौँ भने त्यो चाहिँ ट्र्यासमा आएर बसेको हुन्छ है त। र त्यो ट्र्यासमा आएर बसेको फोल्डरलाई अथवा त्यो फाइललाई चाहिँ हामीले रिट्राइभ पनि गर्न सक्छौँ अथवा त्यसलाई हामी रिस्टोर पनि गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा जस्तै तपाईँले यहाँ एउटा कुनै पनि फोल्डर, सपोज अहिले मैले सोसल भन्ने फोल्डरलाई चाहिँ यता यो थ्री डट्स छ होइन, त्यो थ्री डट्समा हजुरले क्लिक गर्नुभयो भने यहाँ के देख्नुहुन्छ, के त्यसलाई रिस्टोर गर्ने हो अथवा त्यसलाई फर एभर डिलिट नै गर्ने हो भनेर अप्सन देखाउँछ। यस, तपाईँलाई रिस्टोर गर्नु छ भने तपाईँले रिस्टोरमा क्लिक गर्नुहोस् अथवा तपाईँलाई डिलिट नै गर्नु छ फर एभर भने तपाईँले त्यो अप्सन क्लिक गर्नुभयो हुन्छ है त। अहिले मैले यसलाई केही पनि गरिनँ र त्यसै गरेर म अगाडि जान्छु स्टोरेजमा। स्टोरेजमा हजुरले देख्न सक्नुहुन्छ कि कति कति स्पेस यो ड्राइभले लिएको छ होइन। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ 2.1 MB out of 15 GB use भइसकेको छ भन्ने कुरा, यस्तो इन्फर्मेसनहरू देखाउँछ। र मोर इन्फर्मेसनहरू पनि तपाईँले आफ्नो स्टोरेजको बारेमा चाहिँ गेट मोर स्टोरेज अथवा गेट मोर यसलाई अपग्रेड गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि तपाईँले यहाँ एक्सप्लोर गर्न सक्नुहुन्छ है त। सो अब हामी के सिक्छौँ भन्दाखेरि कसरी आफूसँग भएको फाइल अथवा फोल्डरलाई चाहिँ अरू टिचरहरूसँग सेयर गर्ने भन्ने कुरा हामी सिक्छौँ। जसरी अहिले हामीले एउटा किड्स अफ काठमाडौँको भित्र यो विभिन्न सब्जेक्ट्सहरू, फोल्डर्सहरू क्रिएट गऱ्यौँ। अब यो होल फोल्डरलाई नै हामीले सपोज यो इङ्ग्लिस भन्ने फोल्डरलाई नै हामीले चाहिँ अरू टिचरलाई सेयर गर्नु छ होइन, र हामीले मिलेर काम गर्नुपर्ने छ भने हामी के गर्छौँ, इङ्ग्लिसमा जान्छौँ, राइट क्लिक गर्छौँ र त्यहाँ हजुरले सेयर भनेर अप्सन देख्नुहुन्छ र हजुरले यहाँ देख्न सक्नुहुन्छ सेयर भनेर छ, अर्को चाहिँ कपी लिङ्क भनेर छ। कपी लिङ्क गरेर हजुरले त्यो लिङ्कलाई चाहिँ इमेल मार्फत पनि हजुरले अथवा कुनै पनि मेसेन्जर, वाट्सएपहरू मार्फत तपाईँले त्यो फोल्डरलाई सेयर गर्न सक्नुहुन्छ एउटा तरिका। अर तपाईँले यो सेयर भन्ने अप्सनलाई नै क्लिक गर्नुभयो भने जो टिचरलाई तपाईँले सेयर गर्न जानुहुँदैछ उहाँलाई चाहिँ उहाँको इमेल एड्रेस तपाईँले यहाँ एड गर्नुभयो भने के हुन्छ, जस्तै मैले अहिलेको लागि मेरै एकाउन्टलाई चाहिँ मैले यहाँ एड गरेँ र एउटा तपाईँले यहाँ यो बटन देखिरहनु भएको छ डाउन एरो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा भ्युवर भनेर छ, अर्को कमेन्टर भनेर छ र भने अर्को चाहिँ एडिटर भनेर छ। यदि तपाईँले यो जो व्यक्तिसँग सेयर गर्दै हुनुहुन्छ उहाँलाई चाहिँ खालि भ्यू मात्र गर्ने अथवा हेर्ने मात्र राइट दिने होइन, उहाँले चाहिँ त्यो डकुमेन्टमा त्यो फोल्डरमा केही पनि चलाउन नपाउने, रिड अन्ली भन्छौँ नि, त्यो रिड अन्ली गर्न मात्र दिने हो भने तपाईँले भ्युवरमा राख्न सक्नुहुन्छ। अथवा होइन मैले केही पठाएको छु र त्यसमा चाहिँ तिमीले फिडब्याक देऊ अथवा त्यसमा कमेन्ट देऊ होइन, यसलाई अझ कसरी राम्रो गर्न सकिन्छ भनेर केही उसले कमेन्ट गरिदियोस् भन्ने छ भने तपाईँले त्यो व्यक्तिलाई चाहिँ कमेन्टरमा राख्न सक्नुहुन्छ। होइन मैले जति त्यो डकुमेन्ट त्यो फोल्डरलाई चाहिँ एक्सेस गरिरहेको छु, त्यसमा काम गरिरहेको छु, तिमी पनि त्यसरी नै त्यो डकुमेन्टमा काम गर्न सक्छौ, इक्वली एक्सेस दिने हो भने होइन, त्यहाँ चाहिँ उसले एडिट पनि गर्न मिलोस् भन्ने छ भने तपाईँले एडिटरमा चाहिँ क्लिक गरेर त्यो व्यक्तिलाई चाहिँ एडिटर राइट दिन सक्नुहुन्छ है। अब यहाँ तपाईँले केही म्यासेज लेखेर प्लिज रिसिभ this folder भन्न सक्नुहुन्छ अनि हजुरले सेन्ड गरिदिनु भयो हुन्छ है त। यसरी सेन्डमा क्लिक गर्नुभयो भने त्यो डकुमेन्ट उता गयो है। जस्तै अहिलेको लागि मैले यो यही एकाउन्टमा चाहिँ सेयर गरेको छु है। अब तपाईँले देख्न सक्नुहुन्छ यो अकाउन्टमा चाहिँ इमेलमा आइरहेको हुन्छ। यो फोल्डर चाहिँ कसरी सेयर भएको छ भन्दाखेरि यो चाहिँ त्यो पठाएको व्यक्तिको इमेलमा आएको हुन्छ। हेर्नुहोस् त यहाँ आइसकेको छ फोल्डर सेयर विथ you भनेर, इङ्ग्लिस भनेर है। सो यसरी तपाईँले कसैलाई पनि, कोही टिचरलाई कुनै फोल्डर अथवा कुनै फाइल चाहिँ सेयर गरेर त्यसमा कोलाबोरेटिभली काम गर्न सक्नुहुन्छ है त। सो ड्राइभमा हामीले के गर्छौँ भन्दा एउटा आफूसँग भएको फाइल्सलाई अर्गनाइज गर्छौँ, म्यानेज गर्छौँ होइन, र अर्को चाहिँ अरू व्यक्तिसँग पनि, अरू टिचरहरूसँग अथवा अरू लिडर्सहरूसँग पनि कोलाबोरेटिभली हामी काम गरेर होइन त्यसमा चाहिँ हाम्रो डकुमेन्टलाई चाहिँ हामी म्यानेज गरेर राख्न सक्छौँ है त। अब हामी एक्सप्लोर गर्न जाँदैछौँ डक्सलाई है, अथवा हामी गुगल डक्स भन्छौँ। गुगल डक्स भनेको के हो भन्दाखेरि यो एउटा यस्तो वर्ड प्रोसेसिङ डकुमेन्ट हो जहाँ हामीले इन्टरनेटको एक्सेस छ भने एउटै डकुमेन्टमा रहेर डिफ्रेन्ट टिचर्सहरूले चाहिँ त्यहाँ कोलाबोरेटिभली काम गर्न सक्छ है। यो चाहिँ टेक्स्ट रिलेटेड डकुमेन्ट हो भनेर भन्न सक्छौँ। हामीले त्यसमा टेबल्स, इमेजेसहरू पनि इन्सर्ट गर्न सक्छौँ। कसरी अहिले म देखाउँछु। त्यसको लागि हजुरले के गर्नु पर्यो, ट्याबमा गएर docs.google.com मा तपाईँले क्लिक गर्नु पर्यो है, अथवा त्यहाँ टाइप गर्नु पर्यो। त्यो टाइप गरेपछि हजुरको इन्टरफेसमा यस्तो डक्सको इन्टरफेस यस्तो आउँछ। अथवा अर्को तरिका के पनि छ भन्दा यदि हामी आफ्नो गुगलको अकाउन्टमा, अहिले मैले एउटा गुगलको अकाउन्ट चुज गरेँ, जस्तै मैले यो kuklessons@gmail.com मा क्लिक गरेँ र तपाईँले जुन यो 9 डट्स देख्नुहुन्छ त्यो 9 डट्समा पनि तपाईँको डक्स भनेर यता अप्सन छ है। सो त्यो अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने पनि डक्स नै खुल्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ यहाँ डक्स भनेर छ, यहाँ डक्समा क्लिक गर्नुभयो भने पनि सेम इन्टरफेस नै आउँछ। तपाईँ कुन गुगल अकाउन्टको भित्र चाहिँ डकुमेन्ट त्यो डक्स चलाउन चाहनुहुन्छ भन्ने कुरा पनि म्याटर गर्छ है। सो मैले अहिले चाहिँ एउटा नयाँ डकुमेन्ट है, जस्तो तपाईँले ब्ल्याङ्क डकुमेन्ट देखिरहनु भएको छ, यो प्लस आइकन, यो प्लस आइकनमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ एउटा नयाँ डकुमेन्ट खुल्छ है त। ल हेर्नुहोस् त, यसरी अनटाइटल डकुमेन्ट भनेर सुरुमा यसरी खाली देखाइरहेको छ है। अब यहाँ हजुरले के गर्ने भन्दाखेरि यसमा तपाईँले आफ्नो डकुमेन्ट राइट गर्ने हो हैन। त्यसको लागि सर्वप्रथम हजुरले के गर्नुपर्छ, अनटाइटल डकुमेन्टलाई चाहिँ तपाईँले टाइटल दिनु पर्यो है। जस्तै मैले अहिलेको लागि हजुरको डकुमेन्ट तपाईँले एउटा नाम दिन सक्नुहुन्छ टेस्ट भनेर है। सो हेर्नुहोस् त, यहाँ टेस्ट भनेर एउटा नयाँ डकुमेन्ट क्रिएट भइसकेको छ। अब हजुरले यहाँ विभिन्न टुल्स अनि विभिन्न अप्सन्सहरू देख्न सक्नुहुन्छ।
त्यो डकुमेन्टलाई तपाईँले कस्तो रूप दिने त हैन, हेर्दाखेरि कस्तो एकदमै राम्रो देख्ने अथवा पिक्चर्स भएको देख्ने अथवा टेक्स्ट नै टेक्स्ट भएको राख्ने हो कि हैन, टाइप गर्ने अनि सँगै काम गर्ने टिचरहरू छ, तपाईँलाई कस्तो डकुमेन्ट चाहिएको छ यहाँ चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ है त। जस्तै यहाँ तपाईँले देख्नुहुन्छ जसरी हामीले वर्ड चलाउँछौँ हैन, हजुरले माइक्रोसफ्टको वर्ड चलाए जस्तै हो, फरक यति मात्र हो कि यो अनलाइन हो र धेरैजना चाहिँ एउटै डकुमेन्टमा काम गर्न सक्छौँ भन्ने यो गुगलको कुनै पनि वर्कस्पेसको फिचर हो है। अब तपाईँले यहाँ फाइलमा क्लिक गर्नुभयो भने के देख्नुहुन्छ, फाइलमा क्लिक गर्नुभयो भने विभिन्न अप्सन देख्नुहुन्छ। हेर्नुहोस् त, न्यू हो भएको डकुमेन्ट नै तपाईँले एक्सट्र्याक्ट गर्ने, ओपन गर्ने हो, यो डकुमेन्टलाई तपाईँले कपी गर्ने हो र यस्तै अर्को डकुमेन्ट बनाउने हो भने मेक अ कपी गर्ने हो, यो डकुमेन्टलाई तपाईँले कसैसँग अरू टिचरसँग सेयर गर्ने हो भने तपाईँले सेयरमा क्लिक गर्ने हो हैन। त्यसरी नै यो डकुमेन्टलाई तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँले केमा डाउनलोड गर्न चाहनुहुन्छ, माइक्रोसफ्ट वर्डमा अथवा पिडिएफमा, प्लेन टेक्स्टमा, केमा तपाईँलाई यो डाउनलोड गर्न मन लागेको छ त्यसमा चाहिँ तपाईँले क्लिक गरेर डाउनलोड अप्सन तपाईँले हेर्ने हो है। त्यस्तै गरेर तपाईँको रिनेम गर्नु छ भने तपाईँले हेर्नुहोस् त यहाँ टेस्ट भनेर अघि नै डकुमेन्टको नाम दिनुभएको थियो है, त्यो डकुमेन्टलाई तपाईँले रिनेम पनि गर्न सक्नुहुन्छ है त। सो यसरी तपाईँले चाहिँ आफ्नो डकुमेन्टलाई रिनेम पनि गर्न सक्नुहुन्छ है। र अर्को फाइलकैमा अप्सन छ, हेर्नुहोस् त तपाईँको अरू के के अप्सन छ भन्दाखेरि यो डकुमेन्टलाई तपाईँले मुभ गर्न चाहनुहुन्छ हैन, यो डकुमेन्टलाई चाहिँ अघि नैको त्यो ड्राइभमा राख्न चाहनुहुन्छ भने पनि तपाईँले यसलाई चाहिँ यो डकुमेन्टलाई त्यहाँ राख्न सक्नुहुन्छ हैन। अथवा मैले अहिलेको लागि के गरेँ भन्दाखेरि हामीसँग भएकै डकुमेन्टलाई मैले एउटा लिएँ है त। सपोज एउटा डकुमेन्ट मसँग अहिले जस्ट टेस्टको लागि मात्र एउटा डकुमेन्ट मैले यो लिएँ है त। यो एउटा डकुमेन्ट हो। यो डकुमेन्टलाई चाहिँ हजुरले कतै मुभ गर्न खोजिरहनु भएको छैन अथवा अघि नैको जुन ड्राइभमा हामीले किड्स अफ काठमाडौँभित्र एउटा इङ्ग्लिस भन्ने सब फोल्डर बनाएको थियो, त्यो सब फोल्डर भित्र चाहिँ यो डकुमेन्टलाई चाहिँ तपाईँले राख्न खोजिरहनु भएको छ भने तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा यहाँ तपाईँको रेक्टेङ्गलभित्र एउटा एरो जस्तो आइकन देखिरहनु भएको छ है, त्यो आइकनमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँलाई अप्सन आउँछ। हेर्नुहोस् त तपाईँलाई के अप्सन आउँछ भन्दाखेरि यो डकुमेन्ट तपाईँले कहाँ मुभ गर्ने हो भनेर अप्सन आउँछ है। अब तपाईँलाई कहाँ मुभ गर्नु छ यो डकुमेन्ट भन्दाखेरि मलाई कहाँ गर्नु छ, सपोज मलाई यो इङ्ग्लिसभित्र गर्नु छ भने यहाँ अर्को मुभ भनेर अप्सन आइरहेको छ है, माथि पनि आउँछ तल पनि देखाइरहेको छ, any one you can click है त। भने यो डकुमेन्ट चाहिँ कहाँ गएर मुभ हुन्छ त, अघि नैको इङ्ग्लिस भन्ने फोल्डरभित्र गएर बसेको हुन्छ है त। ल त्यहाँ हामीले ड्राइभमा हेऱ्यौँ भने त्यो त्यहाँ देखिन सक्छ। त्यसै गरेर फाइलमा अर्को अप्सन्सहरू हुनसक्छ, यसलाई डिलिट नै गर्ने हो भने मुभ टु ट्र्यास गर्नु पर्यो हैन, यसलाई रिनेम गर्न मिल्यो हैन। अथवा अर्को यो भर्जन हिस्ट्री भन्ने पनि छ। यो भर्जन हिस्ट्रीले के गर्छ भन्दाखेरि अब धेरै टिचर्सहरू एउटै डकुमेन्टमा काम गरिरहनु भएको छ हैन, एउटै डकुमेन्टमा काम गर्दा गर्दै विभिन्न मिस्टेक्स पनि हुनसक्छ है। अब त्यो मिस्टेक्स भएपछि त फेरि त्यसलाई कसले अन्डु गर्ने हैन, कसले सच्याउने र कहाँ कसले मिस्टेक गरेको हो र मलाई अहिलेको होइन मलाई चाहिँ केही दिन अगाडिको डकुमेन्ट चाहिँ चाहिएको छ भने कसले के यहाँ चाहिँ छेडखानी गरेको छ भनेर हेर्नु छ भने हामीले चाहिँ के गर्छौँ भन्दा भर्जन हिस्ट्रीमा गएर हेर्छौँ कि त्यो डकुमेन्ट चाहिँ कसले कसले त्यहाँ चाहिँ काम गर्नुभएको छ भनेर है। जस्तै यहाँ चाहिँ सी भर्जन हिस्ट्री भनेर हेर्नुभयो भने यहाँ तपाईँको राइट साइडमा आउँछ, हेर्नुहोस् त राइट साइडमा यो डेटमा कसले एडिट गर्नुभएको हो त भन्ने कुरा आउँछ। अब अहिले त मैले मात्र काम गरेको छु र मैले यो डकुमेन्ट कसैलाई सेयर गरेको छैन र अरू कसैले काम गर्नुभएको छैन, त्यही भएर चाहिँ करेन्ट भर्जन मात्र देखाइरहेको छ हैन। अथवा धेरैजनाले काम गर्नुभएको खण्डमा कुन टाइममा कुन डेटमा कसले के काम गर्नुभएको छ भन्दा पनि यो टाइमहरू चाहिँ यहाँ तपाईँको फ्ल्यास हुन्छ है त। ल भर्जन हिस्ट्रीको काम त्यो। र त्यसलाई चाहिँ हजुरले रिस्टोर पनि गर्नु, मलाई त्यो ब्याक नै त्यो डकुमेन्ट त्यही नै चाहियो भनेर तपाईँले रिस्टोर पनि गर्न सक्नुहुन्छ है त। ल, अर्को चाहिँ यो फाइलमै हजुरले देख्नुभयो भने यो ल्याङ्ग्वेज पनि छ हैन, ल्याङ्ग्वेज सेटअप गर्न सक्नुहुन्छ, यसको डिटेल्स, यसको पेज सेटअप, यसलाई यसको ओरिएन्टेसन तपाईँले पोर्ट्रेट हो राख्ने हो कि ल्यान्डस्केप राख्ने हो कि हैन, यसलाई चाहिँ हजुरले यो पेज कलर दिने हो हैन, अथवा तपाईँको यो लेटर फर्ममा राख्ने हो कि कुन चाहिँ स्टेटमेन्ट, एन्भलप, सो यो अप्सनहरू तपाईँले देखाउँछ। अनि तपाईँको मार्जिन कति राख्ने हो, यो सबै कुराहरू चाहिँ तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ है त। मैले अहिलेको लागि यसलाई क्यान्सल नै गरेँ। त्यसै गरेर तपाईँले एडिटमा जानुभयो भने हेर्नुहोस् त, तपाईँको अन्डु रिडु जुन हामीले सायद पहिला पनि यो वर्डमा चलाउँदाखेरि पनि सिकिसकेका छौँ होइन, कपी पेस्टको कुराहरू छ होइन, र अर्को चाहिँ फाइन्ड रिप्लेसको कुराहरू छ होइन। अर्को हजुरले यहाँ देखिरहनु भएको छ जस्तै यो डकुमेन्टमा पिक्चर्सहरू छ है, पिक्चर्स छ, अनि अलिकति यो काइन्ड अफ मिलेर आएको फर्मेटमै छ यो होइन। यसमा तपाईँले यो पिक्चर्सहरू कसरी राख्न सक्नुहुन्छ भन्ने कुरा हामी एक्सप्लोर गर्छौँ। त्यसको लागि के गर्नुपर्ने हुन्छ, इन्सर्टमा जानुपर्ने हुन्छ। इन्सर्टमा तपाईँको एउटा इमेज भनेर अप्सन छ। इमेजमा तपाईँले गएर either you can search from the web, तपाईँले एक्सप्लोर पनि गर्न सक्नुहुन्छ होइन। अर्को चाहिँ अपलोड फ्रम कम्प्युटर भनेर पनि छ। अपलोड फ्रम कम्प्युटरमा तपाईँको कम्प्युटरमा भएको फोटोलाई चाहिँ तपाईँले यो डकुमेन्टमा राख्न सक्नुहुन्छ है। जस्तै अहिले मैले यो डेस्कटपमा कुनै मेरो फोटो छ भने सपोज यो एउटा फोटो, ल यो एउटा फोटो मैले राख्न चाहेँ भने यो फोटो तपाईँको यसरी इन्सर्ट भएर आइदिन्छ है त। अब तपाईँले हेर्नुहोस् त, यहाँ तपाईँले राख्नुभएको, इन्सर्ट गर्नुभएको इमेज होइन यहाँ यसरी आइसक्छ है। अब यो इमेजलाई हजुरले कसरी मिलाएर राख्ने भनेर तपाईँले यो इमेजलाई यहाँ क्लिक गर्नुभयो भने है, तपाईँले यसलाई कसरी मिलाएर राख्ने त भन्ने कुरा चाहिँ यसरी म्यानेज गरेर राख्न सक्नुहुन्छ, यसको साइजहरू मिलाउन सक्नुहुन्छ होइन, यसलाई सानो ठुलो गरेर आफ्नो डकुमेन्ट अनुसार तपाईँले आफ्नो इमेजलाई चाहिँ इन्सर्ट गरेर राख्नुहोस् है त। अब हामीले इमेज कसरी राख्ने भनेर सिकिसकेपछि अर्को एउटा जस्तै हामीले टेबल पनि राख्न सक्छौँ। यो डकुमेन्टमा सर्टेन हामीलाई टेबल राख्नु छ भने कति बाई कतिको टेबल राख्ने होइन। जस्तै मैले अहिलेको लागि 4 बाई 4 को टेबल राखेँ भने हेर्नुहोस् त, तपाईँको एउटा टेबल चाहिँ यहाँ आइसकेको छ है। अब यसलाई तपाईँले मिलाएर राख्नुहोस् होइन। यो टेबलमा तपाईँलाई के चाहिने भन्ने कुरा तपाईँले यहाँ टाइप गर्न सक्नुहुन्छ है त। हजुरलाई हाइपरलिङ्क राख्नु छ होइन। हाइपरलिङ्क भनेको के हो भन्दा कुनै पनि वर्डलाई चाहिँ त्यसलाई डिस्क्राइब गर्ने होइन, अर त्यसलाई चाहिँ डिफाइन गर्ने होइन, त्यो वर्डले के भन्छ त भन्ने कुनै कुराले चाहिँ त्यो डिक्सनेरी मिनिङ दिने अथवा कुनै भिडियोले चाहिँ त्यसलाई डिस्क्राइब गर्छ भने त्यो वर्डलाई चाहिँ हामी हाइपरलिङ्क गर्छौँ है। त्यो हामी कसरी गर्छौँ भन्ने कुरा सिकौँ है त। जस्तै यहाँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा सबैभन्दा सुरुमा आफ्नो डकुमेन्टमा चाहिँ कुन वर्डलाई तपाईँले हाइपरलिङ्क गर्ने हो त होइन भन्ने कुरा चाहिँ पहिला त्यो वर्डलाई चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ है त। जस्तै तपाईँले यो वर्ड इन्थुसियास्टिक भन्ने वर्डलाई तपाईँले सेलेक्ट गर्नुभयो होइन। अब मलाई यसलाई चाहिँ हाइपरलिङ्क गर्नु छ भने हजुरले के गर्नुहुन्छ भन्दाखेरि इन्सर्टमा जानुहुन्छ। यहाँ तपाईँको लिङ्क भनेर एउटा आइकन देखिरहनु भएको छ है, यो लिङ्क भनेर आइकन देखिरहनु भएको छ। यो लिङ्कमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ तपाईँलाई अप्सन आउँछ एप्लाई गर्ने भनेर। अब यहाँ तपाईँले के राख्ने हो त, इन्थुसियास्टिक भन्ने वर्डलाई चाहिँ कसरी डिस्क्राइब गर्न सकिन्छ, यसको मिनिङ के हो त भनेर तपाईँले आइदर कुनै युआरएलको लिङ्क राख्न सक्नुहुन्छ अर डिक्सनेरीको पनि मिनिङ राख्न सक्नुहुन्छ है त। ल, अहिले हामी के गरौँ भन्दाखेरि एउटा नयाँ ट्याबमा जान्छौँ अनि त्यहाँ हामीले इन्थुसियास्टिक भन्ने वर्डको मिनिङ के हो भनेर युट्युबको एउटा भिडियोको लिङ्क चाहिँ त्यहाँ राख्न खोज्छौँ है त। ल, त्यसको लागि हामी युट्युब खोल्छौँ है।
युट्युब खोलेपछि अब हामीलाई के चाहिएको छ भन्दा हामीलाई इन्थुसियास्टिक भन्ने वर्डको मिनिङ चाहिएको छ। अब हामीले युट्युबमा सर्च गर्छौँ हैन। हेर्नुहोस् त, इन्थुसियास्टिकको मिनिङ है। अब यहाँ विभिन्न तपाईलाई भिडियोजको अप्सन्सहरू आउँछ हैन। अब यहाँ हेर्नुहोस् त, यो सपोज यो भिडियो चाहिँ एकदम त्यो वर्डलाई एप्रोप्रिएट छ, यसले कम्प्लिटली डिफाइन गर्छ भने अब हामी के गर्छौँ, त्यो वर्डको मिनिङ दिने यो भिडियोलाई चाहिँ हामी यो यसको युआरएलको लिङ्कलाई हामी कपी गर्छौँ। सो युआरएल हाम्रो सेलेक्ट भइसकेको छ, यो लिङ्कलाई हामी कपी गर्छौँ। त्यसपछि हामी आफ्नो सेम डकुमेन्टमा जान्छौँ अनि त्यो वर्ड सेलेक्ट छ। अब हामी के गर्छौँ, आइदर हामी इन्सर्टबाट जान्छौँ अर हामी सेम आइकन हामीले यहाँ लिङ्कको यहाँ पनि देख्न सक्छौँ। त्यो लिङ्कमा पनि हामीले त्यो आइकनमा हामीले क्लिक गरेपछि सेम आउँछ इन्टरफेस र त्यहाँ हामीले पेस्ट गरिदियौँ भने र अप्लाईमा क्लिक गऱ्यौँ भने त्यो वर्ड चाहिँ हाइपरलिङ्क हुन्छ। र कसैले पनि यो डकुमेन्ट पढ्दाखेरि यो इन्थुसियास्टिक भनेको के रहेछ त भनेर थाहा छैन भने यो वर्डको चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, युट्युबको भिडियो यहाँ आएर बसेको छ र कसैले पनि त्यो लिङ्कलाई सेलेक्ट गरेर अथवा त्यहाँभित्र गएर चाहिँ इन्थुसियास्टिक भन्ने वर्डको मिनिङ के हो त भनेर युट्युब भिडियो हेर्न सक्नुहुन्छ है त। सो यसरी हामीले कुनै पनि वर्डलाई चाहिँ हाइपरलिङ्क गर्न सक्छौँ है त। अब अर्को हजुरले हेर्न सक्नुहुन्छ, यो इन्सर्टमा पनि धेरै कुराहरू भयो, फर्मेटमा पनि हजुरको यो पेज नम्बरहरू कसरी राख्ने हैन, प्याराग्राफ अलाइनिङहरू कसरी गर्ने भन्ने कुरा हाम्रो लगभग वर्डमा गरे जस्तो नै हो हैन, नयाँ कुरा चाहिँ होइन भन्छु। अर्को हाम्रो यो तपाईँले फर्मेटमा गयो भने पनि धेरै कुराहरू देख्न सक्नुहुन्छ। अर्को हाम्रो यो टुल्समा छ, टुल्समा पनि लगभग तपाईँको वर्डमा काम गरे जस्तै हो। अर्को अलिकति डिफ्रेन्ट कुराहरू जस्तै तपाईँको ट्रान्सलेट this document भनेर हुन्छ हैन। अब यो डकुमेन्टलाई तपाईँले अरू कुनै ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्नु परेको खण्डमा, जस्तै मैले अहिलेको लागि यो डकुमेन्टलाई चाहिँ नेपाली ल्याङ्ग्वेज मा चाहिँ ट्रान्सलेट गर्न चाहेँ भने, जस्तै यहाँ नेपाली भन्ने अप्सन छ र you want to translate, yes हैन, मैले ट्रान्सलेटमा क्लिक गरेँ भने यसले के गरिदिन्छ भन्दा अर्को नयाँ document translated form of document create गरिदिन्छ, जसमा चाहिँ नेपाली ल्याङ्ग्वेज लेखेको हुन्छ हैन। So as a Nepali teacher हजुरले चाहिँ यसलाई एकपल्ट भेरिफाई गरेर हैन, प्रुफ रिडिङ गरेर चाहिँ यो डकुमेन्टलाई तपाईँले नेपाली भाषामा पढाउँदै गर्दाखेरि यसलाई युज गर्न सक्नुहुन्छ है त। अर्को तपाईँको टुल्समा नै तपाईँको भोइस टाइपिङ छ, त्यसमा चाहिँ तपाईँले बोलेर पनि कुनै डकुमेन्टलाई चाहिँ राइट गर्न सक्नुहुन्छ हैन। र अर्को तपाईँ एक्सटेन्सन्समा जानुभयो भने यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा एक्सटेन्सन्सले के गर्छ भन्दा बाई डिफल्ट तपाईँको कुनै डकुमेन्टमा काम गर्दै गर्दाखेरि अलिकति नयाँ फिचर तपाईँलाई एड गर्न मन लाग्छ हैन। अब डकुमेन्ट भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि टेक्स्ट हुन्छ, हामीले इमेज पनि राख्न सिक्यौँ हैन, टेबल पनि बनाउन सिक्यौँ भने अब तपाईँलाई अलिकति सपोज मलाई केही एक्स्ट्रा चाहिएको छ फिचर जुन चाहिँ यो सजिलै यो डकुमेन्टमा टाइप गर्न मिल्दैन हैन, अथवा यसले केही नयाँ कुराहरू गरिदियोस् अथवा केही कामहरूलाई सजिलो गरिदियोस् भन्ने हजुरले चाहिँ एक्सटेन्सन्स गर्ने हो। सो यसरी तपाईँले हेर्नुहोस् त, मैले अहिले युज गरिरहेको केही नयाँ फिचर भएको एक्सटेन्सनहरू राखेको छु। हजुरले पनि नयाँ एक्सटेन्सन राख्नु परेको खण्डमा गेट एडन्समा गएर हजुरले मार्केटमा भएको विभिन्न एक्सटेन्सन्सहरूलाई चाहिँ खोज्न सक्नुहुन्छ हैन। कुन चाहिँ एप्सले चाहिँ कस्तो काम गर्छ, त्यो डकुमेन्टमा चाहिँ के नयाँ फिचर दिन सक्छ भन्ने कुरा पनि एक्सप्लोर गर्न सक्नुहुन्छ हैन। त्यसको लागि तपाईँले यहाँ सर्च एप्समा गएर विभिन्न थरीका बजारमा पाइने एक्सटेन्सन्सहरूलाई एड गरेर आफ्नो डकुमेन्टमा काम गर्न सक्नुहुन्छ है त। अब यति भएपछि हाम्रो करिबन डकुमेन्टमा काम गर्ने कुराहरू भए र यसलाई पनि हजुरले ड्राइभमा कुनै फोल्डरलाई सेयर गर्नुभएको जस्तै गरेर हजुरले सेयर बटनमा क्लिक गर्नुभयो भने यो कसलाई सेयर गर्ने हो र उहाँलाई चाहिँ एडिट राइट दिने or view right or commenter भनेर दिने हो भने तपाईँले त्यसरी नै सेयर गर्न सक्नुहुन्छ। र एउटै डकुमेन्टमा डिफ्रेन्ट पर्सन अर धेरै टिचरहरू मिलेर कोलाबोरेटिभली काम गर्न सक्नुहुन्छ है त। सो हामीले डक्समा काम गर्दै गर्दाखेरि पहिलेदेखि नै कुनै डक्समा काम गरिसकेको अथवा हामीलाई डक्समा चाहिँ एउटा फर्म्याट होइन, एउटा टेम्प्लेट रेडिमेड पनि प्रोभाइड हुन्छ। त्यसको लागि हामी जुन स्टार्टमा हामीले ब्ल्याङ्क डकुमेन्ट स्टार्ट गरेका थियौँ त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यदि हजुरलाई लेसन प्लान बनाउनु छ अथवा एसे राइट गर्नु छ होइन, कुनै रिपोर्ट लेख्नु छ होइन, अथवा तपाईँलाई रिज्युमी नै बनाउनु छ होइन भने तपाईँले यहाँ टेम्प्लेट ग्यालरी भनेर देख्न सक्नुहुन्छ है। यहाँ तपाईँको विभिन्न पहिलेदेखि रेडिमेड फर्मेटहरू टेम्प्लेटहरू यहाँ राखेको हुन्छ है त। सो तपाईँले यो टेम्प्लेटमा हेर्नुभयो भने यहाँ अलरेडी रेडिमेड टेम्प्लेटहरू छ, हेर्नुहोस् त, लेटर्स छ होइन। यो डकुमेन्टहरू तपाईँले चाहिँ एकदम इजिली यो फर्मेटमा पनि तपाईँले काम गर्न सक्नुहुन्छ है त। अब हामी डक्स पछि जान्छौँ हाम्रो फर्म्समा। फर्म्सलाई हामी कसरी एक्सप्लोर गर्छौँ भन्दाखेरि हजुरको ट्याबमा गएर forms.google.com तपाईँले त्यहाँ टाइप गर्नुभयो भने तपाईँको यस्तो इन्टरफेस आउँछ है त। अहिलेको लागि मैले koklessons.gmail.com नै युज गरेँ, त्यो एकाउन्टलाई नै। हजुरको यो ब्ल्याङ्क फर्ममा हजुर जानुभयो भने तपाईँको एउटा नयाँ फर्म यसरी खुल्छ है त। अब सर्वप्रथम हजुरले आफ्नो अनटाइटल फर्मलाई चाहिँ नाम नै दिनुपर्ने हुन्छ है। जस्तै मैले अहिलेको लागि टेस्ट फर्म भनेर नाम दिएँ है। त्यसपछि यो फर्म तपाईँले के को लागि बनाउँदै हुनुहुन्छ अथवा यसमा के गर्न खोज्नुभएको, कस्तो खालको क्वेसन्सहरू तपाईँले राख्न खोज्नुभएको होइन। सो अगाडिको यो तपाईँको अनटाइटल फर्म भनेर जुन माथि देखिरहनु भएको छ, यहाँ चाहिँ तपाईँले आफ्नो फर्मलाई डिस्क्राइब गर्ने हो होइन। यो फर्म के को लागि तपाईँले फर्म बनाउनु भएको हो भनेर है त। अब यहाँ हजुरले अनटाइटल फर्ममा गएर टेस्ट फर्म भनेर हो अथवा यो चाहिँ तपाईँको एउटा सर्वे फर्म हो, के हो त होइन, यहाँ तपाईँले क्लिक गर्न अथवा राइट गर्न सक्नुहुन्छ है त। अहिलेको लागि अहिले हामीले सर्वे फर्म भनेर बनायौँ र यो फर्मले के भन्छ त, यहाँ तपाईँले के गर्न खोज्दै हुनुहुन्छ यसलाई थोरै डिस्क्राइब पनि गरिदिनु पर्ने हुन्छ। जस्तै this is a survey form भनेर लेख्न सक्नुहुन्छ है। अर्को जस्तै तपाईँले dear sir madam please kindly fill this form भनेर विभिन्न डिस्क्रिप्सनहरू दिन सक्नुहुन्छ। यति भइसकेपछि अब तपाईँको क्वेसन्सहरू यहाँ तपाईँले एड गर्दै जाने हो। सुरुमा हजुरलाई कुनै पनि फर्म बनाउँदाखेरि त्यो फर्म कसले भरेको भनेर त्यो व्यक्तिको नाम पनि चाहिएला होइन। त्यसको लागि हजुरले नेम भनेर लेख्नुहुन्छ है त। अब यहाँ तपाईँले के गर्नुहुन्छ, नेम भनेर छ, नेममा तपाईँको त्यो व्यक्तिले चाहिँ कसरी टिक लगाओस् होइन, अप्सन दिएर टिक लगाओस् अथवा त्यो व्यक्तिले चाहिँ आफै आफ्नो नाम लेखोस्, त्यो तपाईँले चाहिँ यहाँ अप्सन चुज गर्नुपर्ने हुन्छ। जस्तै अहिलेको लागि नेम भनेपछि त त्यो व्यक्तिले आफै नाम लेख्नु पर्यो होइन। सर्ट आन्सरमा मैले क्लिक गरेँ है त। सो यो एउटा तपाईँको in a form of question नै भयो होइन, एउटा नाम चाहिँ तपाईँले इन्सर्ट गर्न दिने एउटा फर्म बनाउनु भयो। त्यसपछि एउटा हामीले के गर्न सक्छौँ, यो नाम नभइकन, यो नाममा तपाईँले केही नलेखिकन अगाडि क्वेसन तपाईँले भर्न सक्नुहुन्न, आन्सर लेख्न सक्नुहुन्न भने तपाईँको यहाँ रिक्वायर्ड भनेर छ, रिक्वायर्डलाई तपाईँले अन गर्नुपर्ने हुन्छ है त। तपाईँले रिक्वायर्डलाई अन गर्नुभयो भने चाहिँ के भन्छ भन्दाखेरि this is must, यो क्वेसनको आन्सर गर्न चाहिँ मस्ट छ, यो भएन भने तपाईँको फर्म सबमिट हुँदैन है त। अर्को तपाईँले यस्तै अर्को क्वेसन बनाउनुहुन्छ है, अर्को क्वेसन बनाउनको लागि एउटा तपाईँले डुप्लिकेट गर्न सक्नुहुन्छ। जस्तै यहाँ मैले भर्खरै डुप्लिकेट गरेपछि सेम आयो, नेम भनेर आयो होइन। अर्को तपाईँले इमेल भनेर राख्न सक्नुहुन्छ, अरू तपाईँको क्वेसन नै लेख्न पनि स्टार्ट गर्न सक्नुहुन्छ।
यहाँ हामीले के गर्छौँ भन्दा आफ्नो क्वेसन्सहरू टाइप गर्छौँ है। अब जस्तै यहाँ हेर्नुहोस् त, पहिले यहाँ क्वेसन भनेर छ होइन। यो क्वेसनमा हामीले चाहिँ आफ्नो क्वेसन यहाँ राख्छौँ होइन। र अरू तपाईँले देख्न सक्नुहुन्छ यो सर्ट आन्सर भनेर देखाइरहेको छ र यसको साइडमा चाहिँ डाउन एरो छ। त्यो डाउन एरोमा क्लिक गर्नुभयो भने त्यो क्वेसनको आन्सर चाहिँ कस्तो फर्मेटमा हजुरलाई चाहिएको छ होइन, के त्यो सर्ट आन्सर हो अथवा त्यो प्याराग्राफमा लेख्नुपर्ने आन्सर हो होइन, मल्टिपल चोइस क्वेसन्स हो भन्नाले तपाईँले विभिन्न धेरै अप्सन्सहरू दिनुहुन्छ र त्यसमध्ये चाहिँ एउटा चाहिँ तपाईँको रिसिपेन्ट्सले चाहिँ चुज गर्नुपर्ने अथवा टिक लाउनु पर्ने हुन्छ होइन। चेकबक्स हो होइन, त्यहाँ पनि विभिन्न एउटै मात्र नभएर धेरै तपाईँले अप्सन चाहिँ टिक गर्ने रिक्वायरमेन्ट उहाँलाई चाहिँ दिन सक्नुहुन्छ, अप्सन दिन सक्नुहुन्छ होइन त। ड्रप डाउन छ होइन, फाइल अपलोड गर्न सक्नुहुन्छ होइन, लिनियर स्केल छ, त्यो भनेको तपाईँले रेटिङ गर्न सक्नुहुन्छ होइन। यो पनि तपाईँले स्टारको आइकन दिएर पनि रेटिङ गर्न लगाउन सक्नुहुन्छ। अर्को मल्टिपल चोइस ग्रिड भनेर छ होइन, त्यहाँ चाहिँ तपाईँको अहिले हामी एक्सप्लोर पनि गर्छौँ। मल्टिपल चोइस ग्रिडमा चाहिँ कस्तो खालको क्वेसन्सको लागि चाहिँ कस्तो आन्सर म्याच हुन्छ भनेर तपाईँले बोथ रोज र कलम्समा चाहिँ अप्सन राखिदिनु भएको हुन्छ है त। चेक बक्स ग्रिड छ, त्यस्तै गरेर डेट एन्ड टाइम छ, जहाँ चाहिँ रिसिपेन्ट्सले के गर्छ भन्दाखेरि त्यहाँ क्लिक गरेपछि चाहिँ अटोमेटिकली डेट र टाइम चाहिँ त्यहाँ आइदिन्छ, म्यानुअली चाहिँ टाइप गरिरहनु पर्दैन, क्लिक गरे मात्र पुग्छ है त। अरू त्यस्तै गरेर यो क्वेसनलाई चाहिँ अब तपाईँले अर्को पनि मलाई अर्को क्वेसन्सहरू चाहियो भनेपछि सो यसरी हजुरले यो प्लस आइकनमा क्लिक गर्नुभयो भने तपाईँको क्वेसन्सको तल चाहिँ अर्को क्वेसन टाइप गर्नको लागि यो फर्म चाहिँ तपाईँको यो सेक्सन चाहिँ डुप्लिकेट भएर तल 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 अझै एड क्वेसन्स भनेर आउँछ है। त्यसै गरेर तपाईँलाई यो फर्मको भित्र पनि अरू कुनै लिङ्क हालेर अथवा इन्सर्ट गरेर तपाईँलाई यो फर्मभित्र पनि लिङ्क चाहिएको छ अथवा तपाईँले अर्को फर्मलाई चाहिँ यो फर्मभित्र राख्नुपर्ने छ भने तपाईँले यो आइकनलाई चाहिँ क्लिक गर्न सक्नुहुन्छ है। त्यसै गरेर तपाईँले यो तपाईँको जस्तै यो टिटी भन्ने छ, यसलाई पनि तपाईँले क्लिक गर्नुभयो भने के हुन्छ भन्दा यो पनि तपाईँको अर्को क्वेसन होइन, अर्को क्वेसन अथवा तपाईँलाई चाहिँ यो तपाईँको अर्को काइन्ड अफ क्वेसन जसलाई चाहिँ तपाईँले डिस्क्राइब गर्नुपर्ने हुन्छ होइन, अबदेखि चाहिँ अर्कै खालको क्वेसन आइरहेछ है भनेर चाहिँ राख्नु परेको खण्डमा र त्यो सेक्सनलाई तपाईँले डिस्क्राइब गर्नु परेको खण्डमा पनि अथवा यसलाई चाहिँ यो होइन कि तपाईँको अरू अप्सनल क्वेसन गर्न सक्नुहुन्छ भनेको खण्डमा पनि तपाईँले यो युज गर्न सक्नुहुन्छ। अर्को तपाईँले इमेजहरू पनि राख्न सक्नुहुन्छ होइन, तपाईँको इमेजहरू राख्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँको युट्युबको लिङ्कहरू अथवा भिडियो नै राखेर watch this video and answer this question भन्ने खालको क्वेसनहरू राख्न सक्नुहुन्छ। अब हामी एउटा सर्वे फर्म रेडी गर्छौँ। सर्वप्रथम सर्वे फर्ममा हामीलाई चाहिन्छ नाम, कसले भर्दै हुनुहुन्छ त्यो हामीले सर्ट आन्सरमै राख्छौँ र रिक्वायर्डमा नै राख्छौँ। त्यसपछि हामी अर्को क्वेसन टाइप गर्न जाँदैछौँ, जस्तै हामीलाई त्यो व्यक्तिको इमेल चाहिएको छ भने हामीले इमेल भनेर राख्छौँ, त्यो पनि हामीले सर्ट आन्सरमै राख्यौँ। अर्को जस्तै हामीले एउटा क्वेसन राख्यौँ होइन, जसलाई चाहिँ क्वेसन नम्बर 1 भन्यौँ, what is your favourite subject भनेर राख्यौँ रे होइन। ओके, एउटा क्वेसन राख्यौँ अनि त्यसमा हामीले के अप्सन दियौँ भन्दाखेरि मल्टिपल चोइस क्वेसन गऱ्यौँ होइन। त्यो फेभरेट सब्जेक्ट के इङ्ग्लिस हो, नेपाली हो होइन, म्याथ्स हो अर साइन्स हो कि सोसल हो होइन। सो यसरी अप्सन दिएर चाहिँ हामीले यो पनि रिक्वायर्डमा नै राख्यौँ है त। त्यसै गरेर हामीले अर्को क्वेसन पनि राख्न सक्छौँ। अहिलेको लागि हामीले डुप्लिकेट गऱ्यौँ, जस्तै rate the subject on the basis of teaching भनेर एउटा राख्यौँ, जसमा अहिले हामीले यसको लागि चाहिँ जस्तै रेटिङ पनि राख्न सक्छौँ हैन। 1 भनेको एकदम लिस्ट भयो भने 5 भनेको चाहिँ 5 स्टार भयो। यसरी हामीले एउटा यो क्वेसन पनि हामीले थप्न सक्छौँ है। त्यसै गरेर अर्को क्वेसन हुनसक्छ, एउटा यो लिनियर स्केलको पनि हुनसक्छ हैन। लिनियर स्केलको लागि जस्तै how did you find the course भनेर एउटा हामीले राख्यौँ भने जस्तै 1मा पुवर हुन सक्ला भने 5मा चाहिँ एक्सिलेन्ट हुन सक्ला अरे है। यो पनि हामीले रिक्वायर्ड राख्यौँ। सो यसरी हामीले विभिन्न क्वेसन्सहरू राखेर एउटा फर्म रेडी गर्न सक्छौँ र त्यो फर्म चाहिँ सबमिट गर्दाखेरि अथवा हामीले सेन्ड गर्दाखेरि कस्तो फर्मेटमा देखिन्छ भन्नलाई हेर्नको लागि हामीले प्रिभ्यू हेर्न सक्छौँ। प्रिभ्यूको लागि यो आँखा जस्तो आइकन छ, यो आँखा जस्तो आइकनमा हामीले क्लिक गऱ्यौँ भने हेर्नुहोस् त यो फर्म कस्तो देखिँदो रहेछ भन्दाखेरि यस्तो देखिँदो रहेछ हैन, जहाँ चाहिँ विभिन्न खालका क्वेसन्सहरू को आन्सर गरेर चाहिँ सबमिट भन्ने अप्सनलाई क्लिक गर्यो भने त्यो फर्म सबमिट हुन्छ है त। अब यो फर्मको रेस्पोन्सेस पनि हेर्न सकिन्छ हैन, कसले कति भर्यो भनेर हैन, कस्तो कस्तो आन्सर दिए भनेर, कहाँबाट आए हैन भन्ने कुराहरू चाहिँ त्यो फर्म्सको आन्सर्सहरू पनि अथवा रेस्पोन्सेसहरू पनि हेर्न सकिन्छ है त। र सेटिङ्समा पनि थुप्रै कुराहरू, त्यसलाई क्विज बनाउन सकिन्छ हैन। त्यो रेस्पोन्सेसहरूलाई चाहिँ के त्यहाँ इमेल कलेक्ट गर्ने हो हैन, अथवा त्यो फर्म सबमिट भइसकेको छ भन्ने कुरा के एउटा कपी चाहिँ त्यो रेस्पोन्डरलाई पनि दिने हो हैन, रेस्पोन्स गर्ने मान्छेलाई पनि एडिटिङ राइट दिने हो हैन, एउटा मात्र फर्म भर्न पाउने हो कि धेरै थुप्रै फर्महरू भर्न पाउँछ भन्ने कुराहरूको यस्तो खालको एक्सेसहरू चाहिँ हामीले सेन्डर हैन, हाम्रो चाहिँ रिसिभरलाई हामीले दिन सक्छौँ है त। र यो फर्मलाई चाहिँ सेन्ड गर्नको लागि अथवा सेयर गर्नको लागि हामीले सेन्ड भन्ने अप्सनमा क्लिक गर्यो भने के हुन्छ, एउटा चाहिँ हामीले यो फर्मलाई नै सेन्ड गर्ने ताकि रेसिपिएन्टले चाहिँ त्यो फर्म सबमिट गर्न पाऊँ अथवा भर्न पाऊँ हैन, हाम्रो पार्टिसिपेन्ट्सलाई हामीले दिने हो भने हामीले यो आइकनमा हेर्नुहोस् त यो लिङ्क छ है। सो यो लिङ्कमा हजुरले क्लिक गर्नुभयो भने, यसले के खोल्छ भन्दा एउटा लिङ्क खोलिदिन्छ। यो लिङ्कलाई पनि तपाईँले सर्ट गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरले सर्ट एन्ड युआरएलमा गएर क्लिक गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त तपाईँको यो युआरएललाई एकदम सर्ट बनाइदिएको छ। सो त्यसपछि चाहिँ हामीले यो लिङ्कलाई कपी गर्छौँ अनि यो लिङ्कलाई हामीले कपी गरेर यो लिङ्क चाहिँ हामीले कहाँ पठाउने, हामीले थ्रु इमेल मार्फत पनि पठाउन सक्छौँ होइन, अथवा मैले भने जस्तै वाट्सएप अर मेसेन्जर अर भाइबरमा पनि यो लिङ्कलाई चाहिँ कपी गरेर यो फर्म सबमिट गरिदेऊ भनेर हामीले सेन्ड गर्न सक्छौँ है त। ल यो भयो। ओके, अब हामी बाहिर आयौँ। अर्को चाहिँ यो फर्मलाई चाहिँ अरूले भ्यू गर्ने अथवा जसले बनाएको हो उसले उत्तिकै नै एडिट गर्न मिल्छ, एक्सेस गर्न मिल्छ। यो फर्मलाई चाहिँ एडिट गर्ने राइट दिने हो भने चाहिँ यसको चाहिँ अप्सनमा तपाईँको यहाँ एड एडिटर भनेर छ। यो एड एडिटर भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ के हुन्छ भन्दा यो फर्मलाई चाहिँ जुन ओरिजिनल फर्म छ यो ओरिजिनल फर्मलाई चाहिँ तपाईँले एक्सेस दिँदै हुनुहुन्छ है, र उहाँलाई चाहिँ तपाईँले इमेल पठाएर अथवा एड गरेर सजिलै भ्यू अथवा कमेन्ट गर्न अथवा एडिट गर्नलाई राइट दिन सक्नुहुन्छ है त। यसरी हजुरले गुगल डक्समा जस्तै विभिन्न टेम्प्लेटहरू रेडिमेड यहाँ रहेका हुन्छन्। यो टेम्प्लेटहरूलाई चाहिँ हजुरले एक्सप्लोर गरेर यसलाई इजिली एक्सेस गरेर आफ्नो फर्मेटमा ढालेर युज गर्न सक्नुहुन्छ है त। सो यसरी हामीले गुगल फर्मलाई कसरी युज गर्न सक्छौँ भन्दाखेरि बच्चाहरूको एसेसमेन्ट लिँदाखेरि, टेस्टहरू गर्दाखेरि होइन, एमसिक्यू गर्दाखेरि, अरू उहाँहरूको फिडब्याक लिँदाखेरि, कुनै प्रकारको सर्वे गर्नको लागि पनि हामीले गुगल फर्मलाई युज गर्न सक्छौँ। त्यसको लागि विभिन्न यहाँ टेम्प्लेटहरू तपाईँको रेडिमेड रहेका हुन्छन्। यो टेम्प्लेटहरूलाई पनि तपाईँले इजिली एक्सेस गर्न सक्नुहुन्छ है त।
अब हामी थोरै गुगल सिट्सको बारेमा एक्सप्लोर गऱ्यौँ। गुगल सिट्सलाई एक्सप्लोर गर्नको लागि हजुरले नयाँ ट्याब खोलेर seats.google.com मा गएर हजुरले क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ एउटा गुगल सिट्सको नयाँ इन्टरफेस आइसकेको छ। र हजुरले अब आफ्नो एकाउन्टबाट खोल्नुहुन्छ भने हजुरको गुगल सिट्समा सेम हजुरले गुगल डक्स र फर्ममा देख्नु भएको जस्तै गरेर एउटा ब्ल्याङ्क स्प्रेडसिट आउँछ। यो ब्ल्याङ्क स्प्रेडसिटलाई चाहिँ सर्वप्रथम हजुरले आफ्नो टाइटल दिनुपर्ने हुन्छ है त। ल, अब यो टाइटलमा हजुरले अहिलेको लागि टेस्ट भनेर दिनुहोला, अथवा मैले अहिले यसलाई टेस्ट भनेर एउटा टाइटल दिएँ। र हजुरले यहाँ देख्न सक्नुहुन्छ यो सिट्समा चाहिँ सेल्सहरू छ हैन, बक्सेसहरू छ। यो चाहिँ तपाईँको माइक्रोसफ्ट एक्सेलको जस्तै यसले चाहिँ डेटाहरूमा अथवा तपाईँलाई यदि ह्युज नम्बर अफ डेटामा काम गर्नु छ हैन, त्यो काममा चाहिँ हजुरले सिट्सलाई युज गर्न सक्नुहुन्छ। र अर्को तपाईँको नम्बर्स र फर्मुलाजहरूमा काम गर्नु परेको खण्डमा सिट्सलाई एक्सप्लोर गर्न सक्नुहुन्छ। र अर्को भनेको के छ डिफ्रेन्स भन्दाखेरि एउटा सिट्स र एक्सेलमा, एक्सेल तपाईँको अफलाइन हो भने तपाईँको कुनै पनि वर्क स्पेस, तपाईँको गुगल वर्क स्पेस जस्तै यो सिट्स पनि अनलाइन तपाईँको यो प्लेटफर्म हो जहाँ तपाईँले यो सिट्समा रहेर चाहिँ huge number of data different पिपलहरूले एउटै यो प्लेटफर्ममा काम गर्न सक्नुहुन्छ है त। ल, हामी अब यसको बारेमा थोरै जानकारी लियौँ। जस्तै यो हजुरले एक्सेलमा देख्नुभएको जस्तै फाइलमा new, open, import, make a copy जसरी डक्समा थियो त्यसरी नै यहाँ पनि छ। यसमा खासै डिफ्रेन्स छैन, यो तपाईँहरूले सायद गरिरहनु भएको नै होला, एक्सप्लोर गर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँले जब नम्बरहरू कपी पेस्ट अथवा नम्बरहरूसँग खेल्दै गर्दाखेरि तपाईँले कपी पेस्ट गर्दाखेरि चाहिँ अलिकति ध्यान राख्नुपर्ने भनेको चाहिँ यो तपाईँको पेस्ट स्पेसलमा है, पेस्ट स्पेसलमा तपाईँले कुनै नम्बर नै कपी गर्नुपर्ने छ भन्दाखेरि हामीले चाहिँ भ्याल्युज अन्ली हो अथवा के हो त होइन, हामीले चाहिँ भ्याल्युज गर्छौँ है। भ्याल्युज गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको नम्बर चाहिँ कपी हुन्छ, अथवा तपाईँले जुन नम्बर राख्न खोज्नु भएको छ, कपी गर्न खोज्नु भएको छ, त्यही नै नम्बर चाहिँ तपाईँको भ्याल्युज त्यहाँ एड हुन्छ है। अब यो चाहिँ हामीले गर्ने क्रममा सायद सिक्दै जान्छौँ होला। अहिलेको लागि हामीले कुनै एउटा पहिले तयार भएको सिटलाई लियौँ। त्यसको लागि मैले के गरेँ भन्दाखेरि मसँग एउटा सिट छ, जस्तै म यो ब्याक गएँ र हामीसँग भएको अहिले सिट्स जस्तै यो कन्ट्याक्ट डिटेल्स भनेर एउटा सिट्स छ है। अहिले हामीसँग हजुरले देख्न सक्नुहुन्छ स्टुडेन्ट्सको एउटा डिटेलको सिट छ र यसलाई नै हामी हाम्रो टेस्ट गर्नको लागि अथवा हामीले एक्सप्लोर गर्नको लागि डिफ्रेन्ट टुल्सहरूलाई हामी यो सिटमा प्रयोग गर्छौँ। अब हामी यो सिट्समा केही रोज र कलम्सहरू हामीलाई थप्नु परेको खण्डमा जस्तै हामीलाई यो रो नम्बर 2 मा चाहिँ यसको माथि एउटा रो थप्नु परेको छ भन्दा हामी के गर्छौँ, त्यो रोलाई सेलेक्ट गर्छौँ अनि त्यसपछि राइट क्लिक गर्छौँ, त्यसपछि इन्सर्ट वान रो अबभ भनेर छ त्यहाँ क्लिक गर्छौँ। त्यसपछि हेर्नुहोस् त हजुरको यो रो नम्बर 3 मा र हजुरको माथि यो 2 मा चाहिँ एउटा रो एड भइसकेको छ है। अब त्यसै गरेर हामीलाई यदि कलम थप्नु परेको खण्डमा हामी के गर्छौँ भन्दा सपोज हामीलाई एउटा कलम थप्नु परेको छ यो कन्ट्याक्ट 1 भन्ने कलमको राइट साइडमा है त। ल अब हेर्नुहोस् त यहाँ तपाईँले अप्सन देखिरहनु भएको छ इन्सर्ट वान कलम राइट भनेर। हजुरलाई लेफ्ट एड गर्नु छ अथवा राइटमा एड गर्नु छ, तपाईँले त्यो चाहिँ तपाईँलाई थाहा हुनु पर्यो। सो तपाईँले चाहिँ इन्सर्ट वान राइट कलम गर्नुभयो भने जुन सेलेक्ट गर्नुभएको छ कलम त्यसको राइट साइडमा चाहिँ एउटा कलम एड गरिदिन्छ है त। अब यसरी तपाईँले कतै पनि रोज अथवा कलम्सलाई चाहिँ एड गर्न सक्नुहुन्छ भने तपाईँले डिलिट पनि गर्न सक्नुहुन्छ। सेम प्रोसेस हो। तपाईँले त्यो कलमलाई सपोज क्लिक गर्नुभयो, राइट क्लिक गर्नुभयो र राइट क्लिक गरेर यहाँ डिलिट कलम छ भने तपाईँले यहाँ डिलिट गर्न सक्नुहुन्छ हैन। त्यसै गरेर तपाईँले रोजलाई पनि डिलिट गर्न सक्नुहुन्छ। राइट क्लिक गर्नुहोस्, पहिला सेलेक्ट गर्नुहोस् त्यो रोलाई जुनलाई तपाईँले डिलिट गर्न चाहनुहुन्छ, त्यसपछि राइट क्लिक गर्नुहोस् अनि डिलिट रो गर्नुहोस्, त्यसपछि त्यो रो पनि डिलिट हुन्छ है त। अब हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो एउटा सिट छ, यो एउटा सिटलाई चाहिँ तपाईँले यस्तै खालको अर्को सिट पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि हजुरले के गर्नुपर्छ भन्दा जस्तै यहाँ देखिरहनु भएको छ कन्ट्याक्ट डिटेल्स भनेर छ है। हेर्नुहोस् त यहाँ तलनिर छ है त, यहाँ कन्ट्याक्ट डिटेल्स भनेर छ। यहाँ हजुरले क्लिक गर्नुभयो भने यहाँ तपाईँको एउटा डाउन एरो छ, यो डाउन एरोमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ विभिन्न अप्सन छ है। यो सिटलाई नै तपाईँले डिलिट गर्ने हो अथवा डुप्लिकेट गर्ने हो, यस्तै तपाईँको अर्को खालको सिट बनाइदिने हो भने तपाईँले डुप्लिकेट गर्न सक्नुहुन्छ, यसको कपी गर्न सक्नुहुन्छ, यसलाई रिनेम गर्न सक्नुहुन्छ हैन। जस्तै यहाँ कन्ट्याक्ट डिटेल्स भनेर यसको नाम छ भने यसलाई तपाईँले अर्कै नाम दिन सक्नुहुन्छ, रिनेम। यसको चेन्ज कलर है, यसको कलर पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईँले क्लिक गर्नुभयो, तपाईँले रातो बनाइदिनु भयो भने हेर्नुहोस् त तपाईँको तल यहाँ रातो भयो हैन। यसै गरेर तपाईँले यो सिटलाई प्रोटेक्ट पनि गर्न सक्नुहुन्छ। प्रोटेक्ट भनेको चाहिँ जस्तै मैले यहाँ प्रोटेक्ट सिटमा तपाईँलाई अहिले क्लिक गरेर देखाएँ, राइट साइडमा हेर्नुहोस् त, राइट साइडमा एउटा के आउँछ भन्दाखेरि यो सिटलाई तपाईँले के गर्ने हो, सेट पर्मिसन गर्ने हो है। यहाँ सेट पर्मिसन भनेको कसलाई कसलाई यो सिट चलाउन अनुमति दिने हो भन्ने कुरा चाहिँ तपाईँले यहाँ डिसाइड गर्न सक्नुहुन्छ है। अब अहिले यहाँ के भन्दैछ भन्दाखेरि the sheet has been already protected भनेर। यदि यो प्रोटेक्टेड छ भने तपाईँले कसरी थाहा पाउन सक्नुहुन्छ कि यो सिट चाहिँ प्रोटेक्ट छ भनेर? हेर्नुहोस् त यहाँ एउटा लक, एउटा ताला जस्तो आइकन देखिनु भएको छ है। यो भनेको तपाईँको यो सिट चाहिँ अलरेडी प्रोटेक्टेड छ। यदि हामी जस्तै डिटेल 2 मा गएर हेऱ्यौँ भने अर्को सिट यो खुलेको छ। यसलाई हामी अब प्रोटेक्ट गर्न खोज्यौँ भने प्रोटेक्ट सिटमा जाउँ अनि त्यसपछि यो सिटलाई यदि हामी प्रोटेक्ट गर्न खोज्छौँ भने सेम प्रोसेस सेट पर्मिसनमा जाने है। अब यहाँ चाहिँ अहिले मैले मात्र चलाइरहेको छु भन्ने कुरा देखिन्छ होइन त। अब यसलाई कस्टम गर्नु पर्यो भनेको अरू कसैले पनि यसलाई चाहिँ सेम एडिट राइट चाहिँ हामीले कसैलाई प्रोभाइड गर्नु छ भने जसलाई हामीले एडिट राइट दिने हो उहाँको इमेल एड्रेस यहाँ लेखिदिउँ भने र डन गरिदिउँ भने चाहिँ यो सिटमा चाहिँ त्यो व्यक्ति र यो सिट जसले बनायो, अहिले मैले बनाएको छु भने मलाई र मैले जसलाई सेन्ड गरेँ, सेट पर्मिसन दिएँ, उहाँले मात्र चलाउन सक्नुहुन्छ, अरू व्यक्तिले चाहिँ चलाउन सक्नुहुन्छ। र हेर्नुहोस् त यहाँ अर्को यहाँ ताला जस्तो पनि आइसकेको छ आइकन है। सो यसरी तपाईँले कुन व्यक्तिलाई त्यो सिट चलाउन दिने हो होइन भन्ने कुरा चाहिँ पर्मिसन पनि हाइड गर्न सक्नुहुन्छ अथवा तपाईँले यो सिटलाई चाहिँ प्रोटेक्ट गर्न सक्नुहुन्छ। अब मैले हाइड भन्ने, हाइड चाहिँ कसरी गर्ने भन्दाखेरि हेर्नुहोस् त यो सिटलाई अब हाइड गऱ्यो भने अहिले यहाँ अगाडि नै देखिएको छैन होइन। सबै सिट्सहरू देखाउन कसैलाई जरुरी नहोला, त्यतिखेर चाहिँ हामीले के गर्छौँ, सिटलाई चाहिँ हाइड गर्छौँ। अब फेरि त्यो सिट कहाँ छ भने हेर्नको लागि तपाईँले यहाँ एउटा आइकन यो तिनवटा लाइन जस्तो देखिरहनु भएको छ, यो तिनवटा लाइनमा तपाईँले क्लिक गर्नुभयो भने के के सिट्स, मल्टिपल सिट्सहरू यहाँ छ त भन्ने कुरा चाहिँ देखिन सक्नुहुन्छ है। अनि यहाँ फेरि तपाईँले कुन चाहिँ सिट चाहिएको छ तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, फेरि यहाँबाट निकाल्न सक्नुहुन्छ है त। यसरी फेरि यो देखियो नि त होइन। सो यसरी तपाईँले कुनै पनि सिटलाई प्रोटेक्ट गर्न सक्नुहुन्छ होइन, हाइड गर्न सक्नुहुन्छ अनि अर्को सिटहरू अझै एड गर्दै त्यसमा काम गर्न सक्नुहुन्छ होइन। सो यसरी तपाईँले रिनेम गर्न सक्नुहुन्छ, इभन कलर इन्डिकेसन दिन सक्नुहुन्छ है, रोज र कलम्सहरू एड गर्न सक्नुहुन्छ होइन। र यसरी तपाईँले विभिन्न तरिकाले चाहिँ एउटा सिटलाई होइन, ह्युज नम्बर अफ डेटालाई चाहिँ कसरी तपाईँले अलि म्यानेज गरेर राख्ने हो भन्ने कुरा चाहिँ सिटमा काम गर्न सक्नुहुन्छ। अब यसलाई सेयर गर्ने प्रोसेस पनि जसरी हामीले डक्स, फर्म्स र ड्राइभहरूलाई सेयर गरेका थियौँ, सेम प्रोसेस हो। हजुरले इमेल एड्रेस राखेर editor, commenter or viewer right दिएर पनि कसै व्यक्तिसँग चाहिँ सेयर गरेर सेम सिटमा सेम फाइलमा तपाईँले कोलाबोरेटिभली अरू टिचरहरूसँग काम गर्न सक्नुहुन्छ है त। अर्को हामीले यहाँ के पनि देख्न सक्छौँ भन्दाखेरि यहाँ तपाईँले विभिन्न आइकनहरू देखिरहनु भएको छ। जस्तै यहाँ एउटा भिडियोको आइकन छ हैन। यो भिडियोको आइकनले के भन्छ भन्दा जस्तै कुनै हामीले गुगलको मिट गर्नु परेको खण्डमा हामीले चाहिँ मिटिङ गर्नु परेको खण्डमा जुन चाहिँ हामीले युजली गुगल मिटबाट गरिरहेको हुन्छौँ त्यो हामीले यहीँबाट पनि गर्न मिल्छ। जस्तै स्टार्ट अ मिटिङ छ हैन, युज अ मिटिङ कोड, जुन चाहिँ हामीले गुगल मिट युज गरिरहेको हुन्छौँ। गुगल मिटको लागि हाम्रो अर्को भिडियो लेसनमा पनि छ र यो चाहिँ हामीले यहाँबाट पनि गर्न सक्छौँ भन्ने कुरा। अर्को हाम्रो यहाँ कमेन्ट भनेर छ। यो कमेन्ट सेक्सनमा चाहिँ यो सिटमा हामीले के कमेन्ट गर्न सक्छौँ अथवा हामीले चाहिँ यहाँ च्याट गर्न सक्छौँ हैन। जस्तै यहाँ एउटा कुनै सेललाई हामीले सेलेक्ट गरेर त्यसलाई चाहिँ हामीले च्याट स्टार्ट गर्न सक्छौँ। यो सेल चाहिँ कसलाई डाइरेक्ट गरेको हो भन्ने कुरा, जसरी हामीले वाट्सएप मेसेन्जरहरूमा पनि एट the rate गरेर कसैलाई चाहिँ इन्डिकेट गरेर क्वेसन सोध्छौँ, त्यसरी नै हामीले केही क्वेसन सोधेर चाहिँ कसैलाई सेन्ड गर्न सक्छौँ अथवा यहीँ हामीले चाहिँ च्याट गर्न सक्छौँ भन्न खोजेको है। अर्को चाहिँ हाम्रो यो एउटा क्लक जस्तो देखिरहनु भएको छ। यो क्लकमा चाहिँ हाम्रो यो चाहिँ हाम्रो सी हिस्ट्री भर्जन हो। कसले कतिखेर यहाँ यो सिटमा काम गरेको छ, को को टिचरले चाहिँ यहाँ चाहिँ काम गर्नुभएको छ, कतिखेर छिर्नु भएको छ, कति कुरा एडिट गर्नुभएको छ भन्ने कुरा चाहिँ तपाईँको यो भर्सन हिस्ट्रीमा देखिनुहुन्छ। र कुनै बेला डक जस्तै हजुरलाई रिस्टोर गर्नु परेको खण्डमा यो सिटलाई चाहिँ तपाईँले कुनै पनि टाइमको डकुमेन्ट अथवा सिटलाई चाहिँ रिस्टोर गर्न सक्नुहुन्छ है त। अब हामी थोरै एक्सप्लोर गर्छौँ गुगल क्लासरुमको बारेमा। गुगल क्लासरुमलाई एक्सप्लोर गर्नको लागि हजुरले अरू वर्क स्पेसेस जस्तै classroom.google.com भनेर पनि क्लिक गर्न सक्नुहुन्छ, अथवा हजुरको 9 डट्सभित्र गएर पनि त्यहाँ गुगल क्लासरुम भनेर छ, त्यहाँबाट पनि तपाईँले गुगल क्लासरुम खोल्न सक्नुहुन्छ है त। हजुरले देख्न सक्नुहुन्छ यहाँ गुगल क्लासरुममा विभिन्न क्लासरुमहरू क्रिएट भएका छन्, जुन मैले अनलाइन क्लास मार्फत सञ्चालन गरिरहेको छु। र अहिलेको लागि चाहिँ मैले एउटा नयाँ गुगल क्लासरुम बनाउनु परेको खण्डमा के गर्न सकिन्छ भन्दा हजुरहरूले पनि ट्राई गर्दै गर्नुहोला। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ क्रिएट क्लास भनेर छ यो इन्टरफेसमा, र अर्को चाहिँ जोइन क्लास भनेर छ। जोइन क्लास गर्नको लागि हजुरलाई क्लासको कोड चाहिन्छ, जुन चाहिँ त्यो कहाँ हुन्छ भन्ने कुरा अहिले हामी एक्सप्लोर गरौँला। र हामीलाई एज अ टिचर अहिले तपाईँले के गर्दै हुनुहुन्छ, क्रिएट क्लास गर्दै हुनुहुन्छ है। एउटा नयाँ क्लास बनाउन गइरहनु भएको छ र फर्स्ट टाइम हजुरले क्लास बनाउन गइरहनु भएको छ भने हजुरलाई क्रिएट क्लास भनेर यस्तो आउँछ र हजुरले आफ्नो क्लासको नाम के दिने हो त भनेर हैन। जस्तै तपाईँको क्लास छ ग्रेड 1 भनेर दिनुभयो हैन। सेक्सन छ भने तपाईँले सेक्सनको नाम पनि दिन सक्नुहुन्छ। जस्तै मैले अहिलेको लागि अन्नपूर्ण भन्ने सब्जेक्ट छ र अहिले मैले इङ्ग्लिस भनेर सब्जेक्ट दिएँ है। र यहाँ क्रिएट भनेर छ, यहाँ तपाईँले क्रिएटमा क्लिक गर्नुभयो भने हेर्नुहोस् त तपाईँको क्लास एउटा क्रिएट हुन्छ है त। अब यो हेर्दाखेरि कस्तो देखिन्छ त क्लास भन्दाखेरि तपाईँको क्लास चाहिँ यस्तो देखिन्छ है। अहिलेको लागि यहाँ चाहिँ आयो, मैले क्लोज गरेँ। ल हेर्नुहोस् त तपाईँको के के देखिँदो रहेछ भन्दाखेरि ग्रेड 1 अन्नपूर्ण भन्ने एउटा क्लास क्रिएट भएको छ, जसमा क्लास कोड छ, यो आइरहेको छ स्क्रिनमा है। अघि नैको तपाईँले जोइन क्लास भन्नेमा चाहिँ यो कोड हालेर यो क्लासमा चाहिँ तपाईँले डाइरेक्ट तपाईँको मिटबाट चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ भनेर हो है। र तपाईँको यहाँ विभिन्न कुराहरू देख्नु, जस्तै तपाईँको अनाउन्स गर्ने यो एउटा लाइन, एउटा चाहिँ स्ट्रिम लाइन देख्नुहुन्छ, जहाँ चाहिँ तपाईँलाई केही अनाउन्समेन्ट गर्नु छ भने तपाईँले यहाँ टाइप गर्न सक्नुहुन्छ है। जस्तै अहिलेको लागि यो एउटा क्लास बन्यो, एउटा नयाँ क्लास क्रिएट भयो होइन। तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि एज अ टिचर होइन, तपाईँले लेख्न सक्ने सुरुमा dear students welcome to the class भनेर एउटा केही अनाउन्समेन्ट गर्न सक्नुहुन्छ। र यहाँ हेर्नुहोस् त तपाईँले पोस्ट गरिदिन सक्नुहुन्छ है। तपाईँले आफ्नो स्टुडेन्टलाई चाहिँ यो क्लासमा इन्भाइट गर्नुभयो होइन, invite in a sense welcome गर्नुभयो है। यो तपाईँको इन्टरफेसमा देखिरहनु भएको क्लासलाई चाहिँ मोर एट्र्याक्टिभ बनाउन चाहनुहुन्छ भने आफ्नो यो इन्टरफेसमा तपाईँले क्लासको फोटोहरू राखेर होइन, कस्टमाइज गरेर होइन, तपाईँसँग कम्प्युटरमा छ भने अथवा थिमहरू राखेर पनि यसलाई चाहिँ मोर एट्र्याक्टिभ हेर्दाखेरि चाहिँ तपाईँको क्लासरुम कस्तो देखियोस् त भन्ने कुरा पनि तपाईँले राख्न सक्नुहुन्छ है त। यो भयो हाम्रो स्ट्रिमको बारेमा। अर्को तपाईँले यहाँ क्लासवर्क भनेर देखिरहनु भएको छ। क्लासवर्कमा हेर्नुहुन्छ भने यहाँ तपाईँले आफ्नो स्टुडेन्ट्सलाई होइन असाइनमेन्ट्सहरू दिने, मेटेरियल्सहरू राखिदिने होइन, क्लास वर्कहरू होइन, असाइनमेन्ट्स मेटेरियल्सहरू राख्ने अनि क्विज यदि असाइनमेन्ट्सहरू छ भने होइन, कुनै काइन्ड अफ टपिकमा केही पोस्टहरू छ भने तपाईँले यो सेक्सनमा चाहिँ राख्ने गर्न सक्नुहुन्छ है त। अब यहाँ जस्तै तपाईँले एउटा असाइनमेन्ट राख्न खोज्नु भएको छ भने त्यो असाइनमेन्टको टाइटल दिन सक्नुहुन्छ। जस्तै टाइटल अल्फाबेट्स भनेर तपाईँले राख्नुभयो र विक 1 भनेर तपाईँको टाइटल भयो है। अर्को तपाईँको जस्तै dear students please watch the video and complete the questions भनेर तपाईँले यसरी एउटा असाइनमेन्ट दिन सक्नुहुन्छ। अब यहाँ तपाईँको हेर्नुहोस् त, please watch the video and complete the questions भनेको छ। अब यसको लागि त भिडियो पनि चाहियो होइन। तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ यहीँबाट नै तपाईँको भिडियो युट्युब भिडियो को युआरएललाई चाहिँ तपाईँले यहाँ कपी गरेर अनि त्यो भिडियोलाई चाहिँ वाच गर्नुहोस् र सर्टेन क्वेसन्सहरू चाहिँ तपाईँले डकमा होइन अहिले हामी गर्न सक्छौँ। जस्तै यो युट्युबको भिडियो यताबाट तपाईँको कुनै पनि युट्युबको भिडियो जस्तै अल्फाबेटसँग रिलेटेड भएको अथवा तपाईँले बनाउनु भएको भिडियोहरू होइन चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। जस्तै मैले अहिलेको लागि युट्युब भिडियो एउटा अल्फाबेटसँग रिलेटेड भिडियो राख्न खोजेँ, हेर्न सक्नुहुन्छ। ओके, सो यहाँ चाहिँ अल्फाबेटसँग रिलेटेड भिडियो हामी एउटा राख्न जाँदैछौँ। सपोज अल्फाबेटको सङ नै राख्छौँ है त। अल्फाबेटको सङ सपोज यो एउटा भिडियो मैले सेलेक्ट गरेँ। यसको लागि हजुरले के गर्नुपर्छ भन्दा यो माथि भएको युआरएललाई चाहिँ तपाईँले यो लिङ्कलाई चाहिँ तपाईँले कपी गर्नुहोला अनि यो युआरएललाई तपाईँले कपी गरेर यहाँ हाम्रो गुगल क्लासरुमको यो यहाँ जुन तपाईँको search YouTube or paste link भनेर छ, यहाँ तपाईँले पेस्ट गरिदिनु भयो भने पनि यो तपाईँको आउँछ। यही भिडियो जुन अघि नै हामीले खोजेर राखेका थियौँ त्यो भयो। र एड भिडियोमा तपाईँले क्लिक गर्नुभयो भने हेर्नुहोस् त तपाईँको भिडियो यहाँ आइसकेको छ है त। अब यो भिडियोलाई हेरेर तपाईँले चाहिँ कम्प्लिट the questions होइन, तपाईँले चाहिँ आफ्नो क्वेसन्स आन्सर गर्न सक्नुहुन्छ। आइदर तपाईँले यहाँ एउटा अपलोड भनेर छ, अपलोड कुनै तपाईँसँग भएको क्वेसन्सलाई नै तपाईँले अपलोड पनि गर्न सक्नुभयो होइन, अथवा तपाईँको ड्राइभमा डकमा तपाईँले क्वेसन्स बनाउनु भएको छ भने पनि त्यो लिङ्कलाई चाहिँ तपाईँले कपी गर्न सक्नुभयो होइन, लिङ्कमा कपी गर्न सक्नुभयो होइन। तपाईँको ड्राइभमा गएर त्यसलाई खोज्न पनि सक्नुहुन्छ त्यो कहाँ छ भनेर होइन, अथवा तपाईँको नयाँ क्रिएट पनि गर्न सक्नुहुन्छ है। जस्तै तपाईँले यहाँ अहिले क्रिएटमा क्लिक गर्नुभयो भने हेर्नुहोस् त तपाईँको त्यो क्वेसन्स तपाईँले डक्समा बनाउन सक्नुहुन्छ होइन, स्लाइड्समा बनाउन सक्नुहुन्छ है, सिट्समा अर ड्रइङ्समा, फर्म्समा होइन। सो कुनै पनि वर्क स्पेसमा गएर तपाईँले आफ्नो क्वेसन्स क्रिएट गर्न सक्नुहुन्छ है त। जस्तै मैले अहिले डक्समा गएँ र डक्समा चाहिँ तपाईँको एउटा नयाँ डक्स बनेको छ।
जसरी हामीले गुगल डक एक्सप्लोर गऱ्यौँ त्यसरी नै यहाँ तपाईँको क्वेसन्सहरू राखेर हैन स्टुडेन्ट्सलाई चाहिँ यसको आन्सर गर भनेर चाहिँ असाइनमेन्ट दिन सक्नुहुन्छ है त। मैले यहाँ डक्समा चाहिँ अहिले काम गरिनँ किनकि हामीले डक्स पहिले एक्सप्लोर गरिसकेका छौँ। कसरी राख्ने, कसरी मेटेरियल्सहरू राख्ने भन्ने कुरा मात्र हजुरहरूलाई यहाँ एक्सप्लोर गराएँ। अब यति राखिसकेपछि हजुरले के गर्न सक्नुहुन्छ, अब यो हजुरले राख्नु त भयो, असाइन गर्नु पर्यो हैन, यहाँ असाइन गर्न सक्नुहुन्छ। अब हामीले कसलाई असाइन गर्ने हो त, त्यो पनि हामीले आफ्नो स्टुडेन्ट्सहरूलाई त यो क्लासरुमभित्र त पसाउनु पर्यो हैन। अब यो क्लासरुममा चाहिँ को कोलाई चाहिँ यो पढाउने हो त, यो गुगल क्लासरुममा चाहिँ कसले कसले यो मेटेरियल्सहरू चाहिँ एक्सट्र्याक्ट गर्न पाओस्, को को पढ्ने हो हैन। हजुर एज अ टिचर हुनुहुन्छ भने एज अ स्टुडेन्ट को हुनुहुन्छ त भन्ने कुरा पनि डेटामाइन गर्नु पर्यो है। हाम्रो यो रिसोर्स मेटेरियल्सहरू एकदम रेडी छ हैन, हामीले असाइनमेन्ट्स पनि सबै फिक्स गरिसकेका छौँ भने जस्तै पिपलमा जानुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ, पिपलमा अहिले म छु हैन, पिपलमा एज अ टिचर म छु। तपाईँले एज अ टिचर अरू कोही टिचरलाई पनि यहाँ इन्भाइट गर्न सक्नुहुन्छ हैन, उहाँको इमेल एड्रेस राखेर एड गर्न सक्नुहुन्छ। जस्तै मैले अर्को इमेल राखेँ, मेरो नै भए पनि, र उहाँलाई इन्भाइट गरेँ हैन। सो इन्भाइट गरिसकेपछि उहाँलाई चाहिँ इमेल जान्छ है। अर्को चाहिँ स्टुडेन्टलाई इन्भाइट गर्नु पर्यो भनेपछि तपाईँले यहाँ क्लिक गरेर स्टुडेन्ट्सको इमेल एड्रेस यहाँ वान बाई वान राख्न सक्नुहुन्छ है त। अनि त्यो भएपछि तपाईँले उहाँलाई चाहिँ इन्भिटेसन दिनुहुन्छ र स्टुडेन्ट्सले चाहिँ इमेल मार्फत इन्भिटेसन पाउनुहुन्छ र जोइन भनेर क्लिक गर्नुभएपछि उहाँ यो क्लासरुमभित्र छिर्न सक्नुहुन्छ है त। अहिलेको लागि इन्भाइट गर्दाखेरि मैले जस्ट टेस्ट गर्नको लागि मात्र इन्भाइट चाहिँ आफैलाई मात्र गरेँ, तर हजुरले चाहिँ आफ्नो नम्बर अफ स्टुडेन्ट्सलाई हजुरको क्लासरुममा जतिजना स्टुडेन्ट्स हुनुहुन्छ उहाँलाई चाहिँ यसरी नै एड गर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँले एड इन्भाइट स्टुडेन्ट्स भनेर छ, यहाँ पनि तपाईँले क्लिक गरेर एड गर्न सक्नुहुन्छ है त। र तपाईँले चाहिँ आफ्नो असाइनमेन्ट्स जुन अघि नै हामीले यहाँ गरेका थियौँ, जस्तै मैले यहाँ यो चाहिँ अहिले ड्राफ्ट बनेको छ हैन, अझ मैले यसलाई एडिटमा क्लिक गरेँ भने यो असाइनमेन्ट्सलाई चाहिँ हामीले कसलाई असाइन गर्न सक्छौँ हैन, हाम्रो स्टुडेन्ट्सलाई चाहिँ असाइन गर्न सक्छौँ है त। Students will see this assignments immediately हो कि स्केड्युल पनि गर्न सक्छौँ है, त्यहाँ चाहिँ स्केड्युल पनि भनेर आउँछ, गर्न सक्छौँ। This is the first time, त्यही भएर यहाँ यस्तो मेसेजेसहरू पप आउँछ, यो गर्ने हो त्यो गर्ने, यस नो गट it भनेर है त। अब यो असाइनमेन्ट असाइन भइसकेको छ र टर्न इन चाहिँ अहिले जिरो छ हैन। जब स्टुडेन्ट्सहरूले आफ्नो असाइनमेन्ट सबमिट गर्नुहुन्छ त्यसपछि टर्न इन हुन्छ। टर्न इन भइसकेपछि जब तपाईँले आफ्नो स्टुडेन्ट्सको असाइनमेन्टलाई ग्रेडिङ गर्नुहुन्छ त्यसपछि ग्रेडेड भनेर पनि आउँछ है त। सो यसरी चाहिँ तपाईँले आफ्नो स्टुडेन्ट्सलाई इन्भाइट गर्न सक्नुहुन्छ, त्यो क्लासरुममा असाइनमेन्ट्सहरू दिन सक्नुहुन्छ, त्यसपछि उहाँलाई ग्रेडिङ गर्न सक्नुहुन्छ। र ग्रेड्स गर्दाखेरि चाहिँ तपाईँको कहाँ देखिन्छ भन्दाखेरि ग्रेड चाहिँ तपाईँको यता देखिन्छ है। अब हेर्नुहोस् त, यहाँ तपाईँको अहिले ग्रेडिङ गर्नको लागि हामीले कुनै पनि स्टुडेन्टलाई ग्रेड नगरेको कारणले अहिले देखिएको छैन, तर हामीले उहाँको ग्रेडिङ गऱ्यौँ भने ग्रेड्सहरू चाहिँ यहाँ देखिन्छ है त फ्रेस। जस्तै मैले अहिले हजुरलाई देखाउनको लागि मैले युज नै गरिरहेको एउटा ग्रेड 1 को क्लासरुम छ सपोज भने, जस्तै स्ट्रिम लाइनमा हजुरले देख्न सक्नुहुन्छ, यो पनि एउटा टेस्ट नै हो। मैले एउटा यसरी ग्रेड 1 को एउटा इमेज राखेँ, त्यसपछि यो कोर्स के को बारेमा हो, जस्तै अल्फाबेट्स मैले पढाएको होइन, मोड्युल 1 मा के पढ्नुहुन्छ, मोड्युल 2 मा के पढ्नुहुन्छ, लर्निङ आउटकम्स त्यसको के हो होइन, अनि मोड्युल 2 को लर्निङ आउटकम्स के हो, उहाँलाई मैले कसरी एसेसमेन्ट गर्छु भन्ने कुरा पनि यहाँ स्कोरिङ सहित देख्नुभएको छ होइन। सो फर्स्टको स्ट्रिम लाइनमा मेरो स्टुडेन्ट्सले के देखोस् त भन्ने कुरा हजुरले यहाँ राखिदिने हो है। अनि अर्को चाहिँ हजुरको जस्तै यहाँ क्लासवर्कमा हेर्नुहोस् त, मैले कुन टपिकमा मैले के के रिसोर्सेसहरू राखिदिएको रहेछु होइन, अनि उहाँहरूलाई चाहिँ मैले के के असाइनमेन्ट्सहरू दिएको रहेछु होइन, मोड्युल 1 को क्वेसन क्विजहरू कसरी गरेको रहेछु भनेर जुन मैले अघि नै हजुरलाई एक्सप्लोर गराएँ त्यही तरिकाबाट हजुरले टपिक र असाइनमेन्ट्सहरू राख्न सक्नुहुन्छ।
को को छन् त यो क्लासरुमभित्र भनेर हजुरले हेर्न सक्नुहुन्छ। म एज अ टिचर छु भने मेरा केही विद्यार्थीहरू छन् हैन, सो त्यो नामहरू चाहिँ यसरी हजुरले देख्न सक्नुहुन्छ। अनि उहाँहरूलाई मैले कसरी ग्रेडिङ गरिरहेको छु भन्दाखेरि उहाँले कति होमवर्क गर्नुभएको छ छैन भनेर चाहिँ यसरी प्रत्येक स्टुडेन्टको इन्डिभिजुअली ग्रेड्सहरू तपाईँले देख्न सक्नुहुन्छ है त। अब अलिकति यसमा हामीले जान्नै पर्ने भनेको हजुरले क्लासरुम क्रिएट गर्दै गर्दाखेरि जस्तै यो स्ट्रिम लाइनमा छ, यहाँ त हजुरले मात्र लेख्नु भएको छ अहिले हैन, हजुरको स्टुडेन्टले लेख्न पाउनु भएको छैन भन्ने कुरा यहाँ देख्नुहुन्छ। तर जस्तै मलाई यहाँ म सेटिङ्समा गएँ हैन, सेटिङ्समा जाँदाखेरि हजुरले आफ्नो क्लासको डिटेल्सहरू यहाँ देख्न सक्नुहुन्छ। र एउटा एज अ टिचर हामीले के पनि ध्यान राख्नुपर्छ भन्दा जुन त्यो स्ट्रिम लाइनको इन्टरफेस छ त्यहाँ चाहिँ कस्तो अप्सन छ भन्दा अहिले के अप्सन छ, only teachers can post or comment भनेर छ। भनेको एज अ टिचर तपाईँले मात्र पोस्ट गर्न पाउनुहुन्छ, कमेन्ट गर्न पाउनुहुन्छ हैन। स्टुडेन्ट्स can only comment हैन, त्यो पनि अप्सन छ। Or students can also comment and post भन्ने पनि छ हैन। तपाईँको स्टुडेन्टले पनि केही कमेन्टहरू चाहिँ स्ट्रिम लाइनमा गरोस् हैन, केही कन्भर्सेसनहरू चाहिँ क्लासको स्टुडेन्ट्सहरूले पनि त्यहाँ गरोस्, देखोस् भन्ने चाहिँ त्यो अप्सन्सहरू चाहिँ तपाईँले एज अ सेटिङ्समा चाहिँ राख्न सक्नुहुन्छ है त। सो गुगल क्लासरुमलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरा गर्दै गर्दाखेरि यो पनि एउटा लर्निङ म्यानेजमेन्ट सिस्टम हो, जहाँ आफ्नो स्टुडेन्ट्समालाई चाहिँ तपाईँले एउटा क्लास पनि लिन सक्नुहुन्छ, एउटा कम्प्लिट क्लासरुम हो, अनलाइन क्लासरुम हो हैन, जहाँ चाहिँ with device with internet access हजुरले हामीले जस्तै कोभिडको बेलामा पनि यो एक्सपिरियन्स गऱ्यौँ हैन, इन गुगल क्लासरुममा कसरी हामीले चाहिँ एउटा अनलाइन मार्फत चाहिँ कम्प्लिट क्लासरुम रिसोर्स मेटेरियल्सहरू पनि दिने, ग्रेडिङ पनि दिने हैन, र उहाँलाई चाहिँ एउटा प्लेटफर्म दिने जहाँ चाहिँ उहाँले कन्भर्सेसन गर्न सक्नुहुन्छ हैन, र विभिन्न क्लासरुमहरूलाई चाहिँ हामीले कसरी म्यानेज गरेर राख्ने भन्ने कुरा चाहिँ I think हामीले एक्सपिरियन्स गऱ्यौँ। सो यसरी हामीले आज एक्सप्लोर गरेका कुराहरूलाई थोरै ऱ्यापअप गर्नु पर्दाखेरि गुगलका वर्क स्पेसेस जस्तै हामीले ड्राइभको बारेमा सिक्यौँ हैन, डक्सको बारेमा सिक्यौँ, फर्म्स सर्वेहरू कसरी लिने भनेर सिक्यौँ, केही ह्युज एमाउन्ट अफ डेटासँग काम गर्दै गर्दाखेरि सिट्सको बारेमा सिक्यौँ र एउटा क्लासरुमलाई चाहिँ हामीले अनलाइन मार्फत कसरी म्यानेज गर्न सक्छौँ भन्ने कुरा गुगल क्लासरुमको बारेमा सिक्छौँ। यो सबै कुराहरू ड्राइभमा पनि मेन्टेन भएर बसेको हुन्छ र हामीले एउटा हाम्रो ड्राइभमा चाहिँ यो विभिन्न कुराहरूलाई पनि हामीले म्यानेज गरेर राख्न सक्छौँ। यति बेसिक कुराहरू हामीले गुगलको वर्क स्पेसेसमा काम गर्न सक्यौँ भने हाम्रो टिचिङ एन्ड लर्निङ प्रोसेसमा चाहिँ यसले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र टिचर्स इन्टिग्रेसन भन्दै गर्दाखेरि संसारको कुनै पनि कुनाबाट चाहिँ टिचर्सहरूले कसरी इन्टिग्रेटेड वेमा कोलाबोरेटिभली विथ कम्युनिकेसन काम गर्न सक्छ भन्ने कुरालाई चाहिँ गुगल वर्क स्पेसेसको प्लेटफर्मले दिएको छ। हस्, यति भन्दै मैले बिदा मागेँ। Thank you.